ल, अब म चाहिँ त्यो 1 नम्बर युनिटकै अलिकति लामो त्यो शैक्षिक सङ्गठन र संरचनाको अलिकति बाँकी थियो, त्यो चाहिँ अलिक डिटेल गरिदिउँ भनेर मैले यसलाई थोरै डिटेल पनि सरी धेरै भयो डिटेल गर्न खोजेको। अब हामी शैक्षिक सङ्गठन संरचनाको कुरा मैले हिजोदेखि अस्तिदेखि कन्टिन्यू गरिरहेको छु। अस्ति हिजो भनेको अस्ति 2 दिन गरेँ। अब अहिले चाहिँ मैले यो राष्ट्रिय परीक्षा बोर्डको, अब यो परीक्षा बोर्डको बारेमा खालि दुईटा कुरा भएको हुनाले मलाई यो बोल्न परेको, नत्र भने यो मैले बोल्न पर्थेन, किनभने तपाईँको अब्जेक्टिभ पनि छ। अब्जेक्टिभ पनि भएको हुनाले मैले यसलाई यस्तो खालको लेख्नुपर्ने भएको हो। अब हामी राष्ट्रिय परीक्षा बोर्डको चर्चा गर्छौँ एकैचोटि, अरू गन्थन नगरिकन। यहाँहरूलाई थाहा छ राष्ट्रिय परीक्षा बोर्डको स्थापना हुनुभन्दा अगाडि यहाँहरूलाई मैले त्यो डेट सम्झाउन चाहिँ खोजेको। किन सम्झाउन खोजेको भन्दाखेरि 1990 साल कार्तिक 16 गते स्थापना भएको एसएलसी बोर्डको विकसित रूप नै आजको राष्ट्रिय परीक्षा बोर्ड हो। यो यहाँहरूलाई कण्ठ छ, मैले खालि यहाँहरूलाई सम्झाउन मात्रै खोजे, त्यो जान्नु पर्यो। त्यस पछाडि हामी कहाँमा त अब 2011 सालले पनि विद्यालयको संरचना तहगत संरचना 5+5 भनेर तत्काललाई र त्यस पछाडि माथि लैजाने भनेर यसले सिफारिस गरेको थियो। त्यसको साथसाथै 2018 सालले त 11 वर्षको शिक्षा हुनुपर्छ भनेर सिफारिस गरेको थियो, त्यो भएन। र 2028 सालले पनि 10 क्लासकै शिक्षा संरचना सुरुवात गरेको थियो, तर पछि गएर 2046 सालमा चाहिँ ल अब उच्च माध्यमिक शिक्षा सञ्चालन गर्ने र यो उसलाई हटाउने, आइए लाई चाहिँ हटाउने कलेजबाट भन्ने निर्णय भइसके पछाडि अनि त्यस पछाडि चाहिँ 2046 सालको कार्तिक 1 मा चाहिँ उच्च माध्यमिक शिक्षा ऐन भनेर यहाँनिर जारी गरियो। उच्च माध्यमिक शिक्षा ऐन जारी गरियो र त्यो उच्च माध्यमिक शिक्षा ऐन जारी गरिसके पछाडि 2049 सालदेखि उच्च माध्यमिक शिक्षा पनि सञ्चालन गरिएको थियो 2049 साल पछाडि। अनि 46 साल अब अहिले राष्ट्रिय परीक्षा बोर्डको स्थापनाको सन्दर्भ चाहिँ विक्रम सम्वत 46 फागुन 12 गते उच्च माध्यमिक शिक्षा परिषद स्थापना भयो। अनि स्थापना भइसकेपछि 49 असार 16 गते चाहिँ तत्कालीन सरकारले 11-12 को सञ्चालन गरेर त्यो सञ्चालन हुँदै थियो। यसै सन्दर्भमा चाहिँ अब यसै सन्दर्भमा यहाँ के भयो भन्दाखेरि शिक्षा ऐन यो आउनुभन्दा अगाडि त्यहाँदेखि उच्च माध्यमिक शिक्षा चाहिँ सञ्चालन हुन थालेको र 48 सालमा आएको जुन 49 सालको भनौँ न, 49 सालमा आएको जुन शिक्षा आयोगको जुन प्रतिवेदन यहाँहरूले पढ्नु भएको छ, त्यो प्रतिवेदनले विद्यालयको संरचनामा चेन्ज गर्यो। चेन्ज गरेर अब विद्यालय चाहिँ कक्षा 1 देखि 12 सम्मको संरचना 12 वर्षको संरचना हुन्छ भनेर त्यसले सिफारिस गर्यो। त्यसै सिफारिसको आधारबाट शिक्षा ऐन 2028मा पाँचौं संशोधन गरियो र पाँचौं संशोधन गरेर विद्यालय शिक्षाको संरचना चाहिँ यहाँहरूले जानेको अनुसार चाहिँ 12 क्लास बराबरको बनाइयो। अनि त्यसपछिदेखि 12 हाम्रो सञ्चालन भएको सन्दर्भ थियो। त्यसै गरी अब यहाँ त के भनिएको थियो यहाँहरूलाई थाहा छ, म अलिकति खालि सम्झाउने मात्रै प्रयत्न, नत्र त यहीँ नोटमा छ। त्यो सम्झाउने प्रयत्नमा के थियो भने 2063 सालमा हामी कहाँ पाठ्यक्रम प्रारूप भनेर निर्माण गरियो। पाठ्यक्रम प्रारूपले पनि के भनिदियो त भन्दा 8 र 12 को संरचना हुनुपर्छ है। अब हाम्रो चाहिँ 8 वर्षको आधारभूत र 4 वर्षको चाहिँ माध्यमिक भनेर सिफारिस गर्यो। त्यसलाई कार्यान्वयन गर्ने भनेर योजना लिएर आयो। यहाँहरूलाई थाहा छ, खालि मैले एक रिक्याप मात्रै गरेको यहाँहरूको सन्दर्भमा चाहिँ। रिक्याप गर्दाखेरि त्यस पछाडि के लिएर आयो भन्दाखेरि 66-72 मा विद्यालय क्षेत्र सुधार भनेर लिएर आयो। त्यो विद्यालय क्षेत्र सुधार योजना आइसकेपछि विद्यालय क्षेत्र सुधार योजना 1 देखि 8 सम्मको चाहिँ संरचनागत रूपमा त्यसलाई सुधार गर्ने भनेर कार्यान्वयनमै लिएर गयो। तर 9 देखि 12 को संरचना सुधार गर्नको लागि चाहिँ उच्च माध्यमिक शिक्षा ऐन 2046 जस्ताको तस्तै थियो, त्यसलाई चेन्ज नगरिकन बनाउन सक्ने अवस्था यस्तो चाहिँ थिएन। त्यो नभएको कारणले गर्दाखेरि 2073 उसमा गएर चाहिँ शिक्षा ऐनको यो 73 असार 15 मा गएर शिक्षा ऐनको 8औं संशोधन गरियो र बल्ल के गरियो त अब विद्यालयमा चाहिँ समेटिदिएको कारणले गर्दाखेरि यो चाहिँ 2073 असार 15 मा जुन शिक्षा ऐनको 8औं संशोधन आयो, त्यो 8औं संशोधन आइसके पछाडि अनि राष्ट्रिय परीक्षा बोर्डको स्थापना गर्ने भनेर यो चाहिँ 8औं संशोधन ऐन आएसँगै साबिकको उच्च माध्यमिक शिक्षा परिषद खारेज भयो र त्यसले गर्ने गरेका जुन कामहरू थिए त्यो साबिकको उच्च माध्यमिक शिक्षा परिषदले गर्ने गरेका कामहरूलाई चाहिँ अब कसले गर्ने त भन्दा राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डको गठन चाहिँ गरियो। अब भनेको कहिले गठन भयो त यहाँहरूले हेर्दाखेरि चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ 73 असार 15 गते। हुन त यो बोर्ड 16 गते बोर्ड टाँगेको थियो, तर ऐन आएको हुनाले हामीले चिन्ह लाउनु पर्दा अब्जेक्टिभमा चाहिँ केलाई चिन्ह लाउनु पर्ने हुन्छ त यो 73 असार 15 गते शिक्षा ऐनको 8औं संशोधनपछि राष्ट्रिय परीक्षा बोर्डको स्थापना भयो भनेर हामीले चिन्ह लगाउनु पर्ने अवस्था छ। यो कुरा त्यो भयो। अब त्यस पछाडि राष्ट्रिय परीक्षा बोर्डको क्षेत्राधिकार यो दोहोऱ्याउने कुरै भएन। यो किन दोहोऱ्याउने कुरा भएन भने प्राविको सेकेन्ड क्लासमा जाने साथीहरूदेखि लिएर माविको फर्स्ट क्लासमा जाने साथीहरूसम्म मैले त्यहाँदेखि सबैभन्दा तलदेखि सबैभन्दा माथिको कुरा गर्दा त्यहाँसम्म जाने साथीहरूलाई यो के जानकारी छ भन्दाखेरि अहिले बोर्डको क्षेत्राधिकारभित्र मूलत दुईटा कुरा लियो। दुईटा कुरा के लियो त बोर्डको क्षेत्राधिकारभित्र भन्दा एउटा चाहिँ एसईको परीक्षा भनेको कक्षा 10 को परीक्षा सञ्चालन गर्ने र अर्को कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भनेर यसको क्षेत्राधिकारभित्र लियो भने अर्को परीक्षा सन्दर्भमा चाहिँ राष्ट्रिय पाठ्यक्रमले तोकेका पाठ्यक्रम प्रारूपले तोकेका जुन कुराहरू थियो त्यसलाई कार्यान्वयन गर्ने गरेर यो चाहिँ उच्च माध्यमिक शिक्षा परिषद स्थापना गरियो र यसको क्षेत्राधिकारलाई चाहिँ यसरी यहाँनिर लियो। यहाँहरूले लेख्नेमा पनि यो आवश्यक छ अनि यो उसमा पनि आवश्यक छ है, साथीहरूले त्यसलाई चाहिँ त्यहाँ ख्याल गर्नुहोला। यसलाई जस्तो यहाँ हेर्नुभयो भने राष्ट्रिय परीक्षा बोर्डको क्षेत्राधिकारभित्र कक्षा 10लाई यहाँ हेर्नुहोस्, कक्षा 10 को एसी र कक्षा 11 12 को एसएलसी को जुन परीक्षा हो त्यसलाई सम्बन्धित कार्यलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डको क्षेत्राधिकारभित्र आबद्ध गरियो र 10 को परीक्षा चाहिँ प्रदेश स्तरमा हस्तान्तरण गरेर कक्षा 10 को परीक्षा प्रदेशले सञ्चालन गर्ने र 12 को परीक्षा चाहिँ केन्द्रले नै सञ्चालन गर्ने गरी यो कुरा उल्लेख गरिदियो भनेदेखि शिक्षा ऐन 2028 मा भएको व्यवस्था चाहिँ यसको विद्यालय शिक्षाको परीक्षा सञ्चालन अनि व्यवस्थापन र उन्नयनका लागि यो स्थापना भएको भनेर यसको कुराहरू लेखिदिएको छ। अब हामीलाई त्यहाँ कोर्सले के मागेको छ यहाँहरूको कोर्सले भन्दाखेरि बोर्डको राष्ट्रिय परीक्षा बोर्डको सङ्गठन संरचना कस्तो छ भनेर चाहिँ यो कुरा मागिराखेको छ। त्यसको हामी यहाँनिर चर्चा गर्छौँ। अब बोर्डको संरचना है त, अलिकति थोरै अलिक धेरै अनि ल, बोर्डको संरचना चाहिँ यहाँहरूले हेर्नुभयो भने बोर्डको संरचना कस्तो छ भन्दाखेरि अब यहाँनिर अब बोर्डमा राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ एकजना नेपाल सरकारले अध्यक्ष अनि उपाध्यक्ष अनि नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयले तोकेको सदस्य सचिव रहने गरी जम्मा 13 सदस्यीय बोर्ड छ। यो चिन्ह लाउने बेलामा पनि चाहिन्छ, लेख्ने बेलामा पनि चाहिन्छ। अब यसको सन्दर्भ के हो भने नेपाल सरकारले कहिलेकाहीँ यहाँहरूलाई अलिकति अल्मलाइरहेको हुन्छ, के अल्मलाइरहेको हुन्छ अब्जेक्टिभमा भने बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ भन्यो भने साथीहरूले शिक्षा मन्त्रालय भनेर चिन्ह लगाइरहनुहुन्छ अथवा शिक्षा मन्त्री भनेर चिन्ह लगाइरहनु भएको हुन्छ, अब्जेक्टिभमा होइन। बोर्डको अध्यक्षको नियुक्ति अहिले डाक्टर महाश्रम शर्मा, यहाँहरूले नामै लेख्नु भएको छ यहाँ अहिले भर्खरै, हाम्रो डाक्टर महाश्रम शर्मा उहाँलाई नियुक्ति गर्ने ऊ चाहिँ के हो भन्दा नेपाल सरकारले नियुक्ति गर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा पेश गर्छ र मन्त्री परिषदको स्वीकृति अथवा नेपाल सरकारले चाहिँ त्यसलाई स्वीकृति जनाएपछि मात्रै अनि बोर्डको अध्यक्ष नियुक्ति हुन्छ। अनि उपाध्यक्ष हुनुहुन्छ, यहाँनिर हेर्नुभयो भने उपाध्यक्ष चाहिँ स्वतः के हुन्छ त राष्ट्रिय परीक्षा बोर्डको के अरे शिक्षा सचिव चाहिँ राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष स्वतः हुनुहुन्छ। अनि सदस्य सचिव चाहिँ त्यहाँ दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। सदस्य सचिवमा चाहिँ त्यही राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीहरू मध्येबाट वरिष्ठ कर्मचारी अर्थात् सदस्य सचिव हुनेलाई फर्स्ट क्लासभन्दा माथिको अधिकृतलाई नियुक्ति गर्ने वा शिक्षा मन्त्रालयको सहसचिव अर्थात् राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृतलाई नियुक्ति गर्ने भन्ने छ यहाँ चाहिँ। र जम्मा टोटल सदस्यहरू त अब त्रिभुवन विश्वविद्यालय, अन्य विश्वविद्यालयहरू, पाठ्यक्रम विकास केन्द्र लगायतका सबै पदाधिकारीहरू पदेन अनि शिक्षकहरूबाट पनि गरेर जम्मा 13 सदस्य चाहिँ राष्ट्रिय परीक्षा बोर्ड छ। हामीले चिन लाउने बेला कति सदस्य? 13 सदस्य। अध्यक्षको नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, सदस्य सचिवको भन्दा शिक्षा मन्त्रालयले सदस्य सचिवको नियुक्ति चाहिँ शिक्षा मन्त्रालयले नियुक्ति गरेको नि, फेरि सदस्य सचिव चाहिँ शिक्षा मन्त्रालयले नियुक्ति गरेको, शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्ये कुनै एउटा, अहिले बोर्डको वरिष्ठ कर्मचारी हुनुहुन्छ कि उहाँलाई चाहिँ त्यो मध्येबाट 13 जना। यो यहाँहरूलाई थाहा छ, खालि यसले यस्तो कुरा त नभन्दै नि हुन्थ्यो भन्ने पनि हुनसक्छ यहाँहरूलाई, तर कतिपय यहाँ लेभल 3 भएको हुनाले हामीले यो कुरा भन्न जरुरी छ र कतिपय चिन लाउने बेला फेरि ठ्याक्कै नहुन पनि सक्छ, त्यसकारण पनि मैले यो दोहोऱ्याइरहेको छु, साथीहरूले त्यसलाई ख्याल गर्नुहोला। अनि त्यसपछि अब यो बोर्डको शाखा महाशाखा हाम्रो त शैक्षिक सङ्गठन संरचना हो हामीले यहाँ पढ्नुपर्ने मूल कुरा। अनि शैक्षिक सङ्गठन संरचनामा चाहिँ यहाँ के छ भन्दाखेरि महाशाखा, यसको 4वटा महाशाखाहरू छ हैन। बोर्डमा जम्मा 4वटा महाशाखाहरू छ। यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त, कर्मचारी प्रशासन तथा जनशक्ति विकास महाशाखा छ, अनुसन्धान र गुणस्तर र शासकीय सुधार छ, योजना अनुगमन मूल्याङ्कन र परीक्षा नियन्त्रण कार्यालय पनि एउटा महाशाखा छ। अब यहाँहरूले कहाँ हुन्छ सर त्यसरी कुरा, परीक्षा नियन्त्रण कार्यालय तलतिर छुट्टै हाम्रो श्रेष्ठ सर हुनुहुन्छ अनि मासतिर अर्कै अफिस छ हो। यसले के गरिरहेछ अहिले भने परीक्षा नियन्त्रण कार्यालयलाई एउटा महाशाखाको रूपमा राखेर एउटा चाहिँ एसई चलाउने जुन पहिलाको 90 सालदेखिको एसएलसीको वालालाई त्यसलाई चाहिँ त्यहाँ त्यही चलाइराखेकै छ, त्यहाँ पनि फर्स्ट क्लास अफिसर नै भयो। अर्को चाहिँ 12 को परीक्षा नियन्त्रण कार्यालय भनेर परीक्षा नियन्त्रण कार्यालय दुइटै चलाइराखेको छ, दुईटा भवनमा दुइटै चलाइराखेको छ, तर यो एउटै ठाउँमा हुन पर्ने हो। अब यो बिस्तारै बिस्तारै यो त्यो व्यवस्था गर्छन् यिनीहरूले। अब त्यति भयो। महाशाखा कतिवटा? 4। अब त्यस्तै गरेर बोर्डमा यसको चाहिँ अहिले यो प्रदेश कार्यालयहरू छ, 7वटा प्रदेशमा एक एकवटा प्रदेश कार्यालयहरू छ, प्रत्येक प्रदेशमा एक एकवटा कार्यालयहरू रहने व्यवस्था छ भनेदेखि पहिला नै यो अफिस स्थापना हुनुभन्दा अगाडि नै 5वटा शाखा कार्यालयहरू थियो, जुन यहाँ मैले दिइरहेको छु, लान हेटौडा, दाङ, कोहलपुर र डडेलधुरामा यो शाखा कार्यालयहरू छ। यो यहाँहरूले अरूतिरबाट पनि हेर्न सक्नुहुन्छ, अरू ठाउँबाट हेर्दाखेरि पनि हुन्छ। मैले खालि यसको सङ्गठन संरचना के हो भन्ने सन्दर्भमा मैले कुरा गरेँ। अलिकति यहाँहरूले केही लेख्नुपर्ने पृष्ठभूमि आउँदाखेरि चाहिँ 1990 सालको जुन एसएलसी बोर्ड हो, त्यो बोर्डकै विरासतको रूपमा चाहिँ अहिले परीक्षा नियन्त्रण कार्यालय हुँदै अहिले राष्ट्रिय परीक्षा बोर्ड 2073 असार 15 गते शिक्षा ऐनको 8औं संशोधनबाट यो स्थापना भएको हो। 13 सदस्यीय बोर्ड छ, सदस्य सचिव नेपाल सरकारले, सरी शिक्षा मन्त्रालयले र अध्यक्ष चाहिँ नेपाल सरकारले नियुक्ति गर्छ भनेर यहाँहरूले त्यो कुरा गरिदिनु भयो भनेदेखि चाहिँ हुन्छ। त्यसको बोर्डको कुरा 13 सदस्य छ। मैले त्यो 13 सदस्यको कुरा चाहिँ यहाँ भएको जुन 13 सदस्य छ, यो 13 सदस्य मैले यहाँ पढिरहन्न, खालि यहाँहरूको नोटमा यहाँ हेर्नु होला। अब यहाँ अर्को एउटा कुरा चाहिँ यहाँ जान्न पर्ने कुरा के छ भन्दाखेरि यो बोर्डमा राष्ट्रिय परीक्षा बोर्डको पदाधिकारी नियुक्ति गर्नको लागि भनेको सदस्य सिफारिस गर्नको लागि चाहिँ 3 सदस्य एउटा सिफारिस समिति हुन्छ। अध्यक्षको नियुक्तिको लागि यो हेर्नुहोस् त 3 सदस्य सिफारिस समिति हुन्छ। यो चिनो लाउने बेलामा अलिकति खतरनाक बनेर आउँछ कहिलेकाहीँ। कहिलेकाहीँ त्यहाँ के छ भने शिक्षा ऐनमा जम्मा 3वटा समिति छन्, सिफारिस समिति भनेको जम्मा 3टा छन्। यहाँहरूले बुझ्नुपर्ने कुरा 3टा सिफारिस समितिहरू के के छन् त? एउटा त हिजो पनि अस्ति साथीहरूले सोध्दै हुनुहुन्थ्यो, त्यो के भनेदेखि यो गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षक नियुक्त गर्ने भन्ने छ एउटा शिक्षक सेवा आयोगको अध्यक्ष र पदाधिकारी नियुक्ति गर्ने भन्ने एउटा समिति छ, र एउटा समिति चाहिँ यो बोर्डको 3 सदस्य यो सिफारिस समिति छ। तर चिन लाउने बेला यहाँले के चिन लगाइदिनु होला भने यहाँ चाहिँ यो 3 सदस्य समितिमा तिनटै ठाउँको समितिमा चाहिँ अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष नै हुन्छ, तर सदस्यहरू फरक फरक छ, सदस्यहरू फरक फरक छ, पदाधिकारी त्यसले त्यसको काम कतिपयले के पनि लेखिदिनु भएको हुन्छ भन्दाखेरि त्यो बोर्डको यो सिफारिस समिति नै नियुक्ति गर्ने समिति हो भनेर लेखिदिनु भएको छ। नियुक्ति जहिले पनि नेपाल सरकारले गर्छ, नियुक्ति नेपाल सरकारले गर्छ, तर सिफारिस समिति चाहिँ यो तिनवटा हो। मैले खालि यहाँ साथीहरूलाई यतिको कुरा हामीलाई यो अलरेडी जानकारी भएको भन्ने हुन्छ, किनभने यहाँ टिचरको अनुभवी शिक्षक साथीहरू हुनुहुन्छ जो यो यसको बारेमा राम्रोसँग अनि त्यो कुराहरू छ।
अब अर्को चाहिँ त्यो सिफारिस समितिको अब अध्यक्ष को हुन्छ त? त्यसो भए सिफारिस समितिको अध्यक्ष चाहिँ को हो भन्यो भने चाहिँ सिफारिस समितिको अध्यक्ष चाहिँ यहाँ हेर्नुहोस्, नेपाल सरकारले सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा भनेर भन्छ। यो मैले अघि तिनटै यो कुराहरू भने। अनि सदस्य चाहिँ को हुने त भन्दाखेरि अरू दुईजना सदस्य हुन्छ भनेको ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा महिला एकजना सहित पर्ने गरी मन्त्रालयले मनोनयन गरेको दुईजना भन्छ। यो दुईजना प्लस यो एकजना गरेर जम्मा चाहिँ कतिजना हुने रहेछ? जम्मा तिनजना, तीन सदस्य हुन्छ। को हुने रहेछ? लोकसेवा आयोगको सदस्य र मन्त्रालयले सिफारिस गरेको दुईजना मान्छे हुन्छ। को भन्दा कम्तीमा ख्यातिप्राप्त शिक्षाविद मध्येहरूबाट एकजना चाहिँ महिला अनिवार्य पर्नुपर्छ यो सिफारिस समितिमा। एउटा त्यो भयो। अब नियुक्ति कसले गर्छ? मैले पटक पटक भनिसकेको थिएँ, नियुक्ति नेपाल सरकारले यो चाहिँ बोर्डको अध्यक्षको नियुक्ति गर्छ। यो शिक्षा मन्त्रालयले, शिक्षा मन्त्रीले नियुक्ति गर्ने होइन, नेपाल सरकारले नियुक्ति गर्छ भन्छ। अब पदावधि कति वर्ष भन्दा यहाँ पदावधिमा नभुलिनु होला। शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि 5 वर्ष। यहाँ चाहिँ पदावधि कति वर्ष हुन्छ? यहाँ हेर्नुहोस् त, 4 वर्षको पदावधि। यहाँनिर 4 वर्षको पदावधि हुन्छ। यहाँ चाहिँ पदावधि 4 वर्ष हुने भएको हुनाले यहाँ कृपया नझुक्किदिनु होला चिल्लाउने बेला। अब यी कोर्समा छ, कोर्समा भएकोले आउँदैन भन्न सकिँदैन, जहाँबाट पनि आउला, जे पनि होला, 4 वर्षको पदावधि हुन्छ। यो कुरालाई ख्याल गर्नु होला। अर्को त यसको के भन्छ भने बोर्ड चाहिँ एउटा स्वशासित संस्था हुनेछ। अब यहाँहरूको माग पनि छँदैछ। यो वास्तवमा राष्ट्रिय परीक्षा बोर्ड त स्वशासित संस्था हुन्छ, यो ठिकै छ। शिक्षक सेवा आयोगलाई चाहिँ लोकसेवा आयोग समान बनाउनुपर्छ या लोकसेवा आयोगले सञ्चालन गर्नुपर्छ भन्दा त्यो शिक्षक महासङ्घको पनि त यही माग छँदैछ होइन। हामी सबैको पनि त्यो क्वालिटी कन्ट्रोलको लागि हो, क्वालिटी कन्ट्रोल गर्नलाई। तर बोर्डको त त्यत्रो धेरै कुराहरू छैन। अब यो एउटा खालि यहाँहरूले ऐनको भाषा यहाँले हेरिदिनु होला। उत्तराधिकारवाला स्वशासित संस्था हो बोर्ड होइन, उत्तराधिकारवाला स्वशासित संस्था हुन्छ यो चाहिँ। र बोर्डको सबै काम कारबाहीको निम्ति एउटा छुट्टै छाप हुन्छ। अब यो मैले यो धेरै कुरा बोल्दिनँ, तर खास अब बोर्डको काम चाहिँ के त? सिम्पल, साथीहरू नअल्मलिनुहोस्। कहिलेकाहीँ साथीहरूले के ख्याल गर्नुपर्छ भने हामी कहिलेकाहीँ के भन्छौँ, राष्ट्रिय परीक्षा बोर्ड के भन्यो? राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड युनिभर्सिटीको परीक्षा सञ्चालन गर्ने हो यसले? होइन। के को परीक्षा सञ्चालन गर्ने? यसले गर्ने परीक्षा भनेको विद्यालय तहको परीक्षा सञ्चालन गर्ने। त्यसको नाम के हो? राष्ट्रिय परीक्षा बोर्ड। अब कामै यसको के हो? परीक्षासँग सम्बन्धित हो नि काम, परीक्षा सञ्चालन। पाठ्यक्रमको चारवटा तत्त्व, चारवटा तत्त्वमध्ये एउटा तत्त्व चाहिँ के मूल्याङ्कन हो। त्यो मूल्याङ्कनसँग पाठ्यक्रमले निर्धारण गरिएको मूल्याङ्कनको खाकाको आधारबाट परीक्षा सञ्चालन गर्ने जिम्मेवारी कसको हो त भन्दा राष्ट्रिय परीक्षा बोर्डको। अब काम कण्ठ किन गरिरहनु पर्यो? यहाँहरूलाई त काम त कण्ठ छ, सधैँ कहिले गार्ड बसेको छ, कहिले परीक्षा सञ्चालन गरेको छ, कहिले अर्कोमा गरेको छ। काम यहाँहरूले त्यत्रो धेरै कण्ठ गरेर, यो कामै कण्ठ गरेर घोकेर टुप्पी कस्नु पर्दैन। आफैले बनाएर कामहरू लेखिदिँदा, तपाईँहरूले लेख्दा हुन्छ। किनभने यहाँ नयाँ साथीहरू जो खुल्लाको साथीहरू भए मैले यसलाई डिटेल कुराहरू गर्थेँ, तर यहाँ त यहाँहरू त नयाँ साथीहरू होइन, यहाँहरूले त सधैँ गरिरहेको काम हो। त्यो गरिरहेको काम भएको हुनाले मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीति, अस्ति सुरुको दिनमा मैले के भनेको थिएँ भनेदेखि तपाईँहरू आँखा चिम्लिनुहोस् अनि शिक्षा मन्त्रालयका काम चाहिँ कल्पना गर्नुहोस्। कल्पना गर्दाखेरि चाहिँ नीति, मापदण्ड, योजना अथवा यो कानुन बनाइदिने काम चाहिँ मन्त्रालयको हो है भनेको थिएँ। हो, त्यो मन्त्रालयले स्वीकृत गरेको नीतिको अधीनमा रहेर काम गर्छ यसले। अनि बोर्डको दीर्घ कहिलेकाहीँ यो कहिलेकाहीँ गफ जस्तो लाग्छ साथीहरूलाई, त्यो गफ नठानिदिनु होला। कहिलेकाहीँ के हुन्छ भनेदेखि कहिलेकाहीँ आफ्नो रेडिमेड एन्सर पनि बनाउनु पर्छ क्या साथीहरू। रेडिमेड एन्सर के बनाउनु पर्छ भने राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डले के गर्छ? योजना बनाउँछ, परीक्षा सम्बन्धी नीति बनाउँछ। नीति स्वीकृत गर्दैन, स्वीकृत कसले गर्छ? मन्त्रालयले गर्छ। नीति बनाउँछ, योजना बनाउँछ, परीक्षा सञ्चालन गर्छ, उत्तर पुस्तिका परीक्षण गर्छ, नतिजा प्रकाशन गर्छ, परीक्षाको मानक निर्धारण गर्छ र त्यसको स्वीकृति चाहिँ मन्त्रालयबाट गराउँछ। आफै बनाउने के, आफै बनाउने कतिपय कुराहरू चाहिँ जेसुकै आए पनि लेख्न मिल्छ। अनि योजना बनाउने, अनुगमन बनाउने र यी कुरा त जै अनि प्रतिवेदन तयार गर्ने, यो त जुनसुकै अफिसमा लगेर खुच्चा हालिदिँदा पनि मिल्छ। तर मूल काम चाहिँ छोड्नु भएन। मूल काम चाहिँ दुई तिनवटा कामहरू लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ हेर्नुहोस् है, नीति निर्धारण गर्ने, योजना बनाउने। अब योजना, उसको योजना कसले बनाउँछ? उसैले बनाउँछ। अनि त्यसपछि परीक्षाको मर्यादा र गुणस्तर कायम गराउने काम हो भयो कि भएन? तपाईँहरूले यहाँको ऐनका खुइ खुइ टुप्पी लाएर नघोकेर आफैले जे काम यहाँहरूले साथीहरूले गर्दै गर्नुभएको छ त्यही काम कल्पना गरेर परीक्षा बोर्डले यो काम गर्छ भन्यो भने त यो त कण्ठ गर्ने विषय छैन। अनि बोर्डको वार्षिक बजेट कसले स्वीकृत गर्छ? उसैले स्वीकृत गर्छ। अनि बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने काम पनि गर्छ। त्यो 4-5 वटा स्रोत जुटाउने तरिकाहरू छन्। अनि बोर्डको आवधिक वार्षिक प्रतिवेदन हेर्नुहोस् है, प्रतिवेदन मन्त्रालयमा पेश गर्छ र तोकिए बमोजिमका अन्य काम, यो तोकिए बमोजिम जहाँ पनि मिल्छ होइन, पहिले तोकिए बमोजिम यहाँहरूले नलेखिदिनु होला, लेखिदिँदाखेरि के लेखिदिनु पर्यो भन्दाखेरि यो सबै लेख्नु होला। त्यसकारण यसले बोर्डका कामहरू यसरी अगाडि लेखिदिनु होला। अर्को त अब बोर्ड अर्को तलतिरको कुरा मैले भन्दिनँ। यो बोर्डको पदाधिकारीको काम कर्तव्य अधिकार मैले त्यसलाई चर्चा गर्दिनँ। कर्मचारी सम्बन्धी व्यवस्था त पहिला नै यो बोर्डमा आवश्यकता अनुसार यो मैले बोल्ने कुरा छैन। कोष रहन्छ 4-5 वटा, त्यो मैले यहाँ भनिदिन्छु। कोषको व्यवस्था यहाँ 6वटा तरिका नेपाल सरकारले दिन्छ, विदेशीबाट आउँछ, विद्यार्थीको फिस कलेक्सन हुन्छ होइन, विदेशी सरकार सङ्घ संस्थाबाट पनि आउँछ, स्वदेशी व्यक्ति आदिबाट पनि त्यसको ऊ चाहिँ प्राप्त हुन्छ। त्यसरी लेख्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चिल्लाउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि लेखा परीक्षण कसले गर्छ, त्यसको एउटै फर्मुला, सिम्पल फर्मुला छ, तर सधैँ फर्मुलाले काम, फर्मुला त होइन, तर सधैँ त्यसले काम गर्दैन। तर यहाँहरूले जान्नुपर्ने चाहिँ के हो भने नेपाल सरकारको अथवा नेपाली जनताबाट उठेको ट्याक्सबाट जहाँ खर्च रकम खर्च हुन्छ त्यसको चाहिँ लेखा परीक्षण गर्ने काम चाहिँ महालेखा परीक्षकले गर्छ। यो सिम्पल फर्मुला हो। तर सधैँ सबै ठाउँमा त्यो व्यवस्था हुँदैन। कुनै कुनै ठाउँमा ऐनले नै फलानाले गर्ने, फलानाले तोकेकोले गर्ने भन्ने हुन्छ। तर सामान्यतया यहाँ हेर्नुहोस् त, लेखा परीक्षण चिन लाउन आइरहेको देख्छु म कहिलेकाहीँ। त्यो चिन लाउन आएको हुनाले लेखा परीक्षण चाहिँ यो अब्जेक्टिभमा पनि काम लाग्ने भएको हुनाले यो चाहिँ महालेखा परीक्षकको उसले चाहिँ गर्ने भन्ने हुन्छ। त्यो चाहिँ ल हेर्नुहोस्, महालेखा परीक्षकबाट हुन्छ। अर्को अब अधिकार प्रत्यार्जन गर्न सक्छ बोर्डले तल भन्ने कुरा हामी सामान्य कुरा गरौँ। अनि कहिलेकाहीँ के सोधिरहेको छ क्वेसन भने मैले क्वेसन सोधेकै देखाएको थिएँ, यहाँ साथीले लेख्नुभयो, म पढौँ है त। राष्ट्रिय परीक्षा बोर्ड कुनै पाँचवटा काम लेखी यसका समस्याहरू के के छन्, यसको भूमिकालाई, यो राम्रो प्रश्न उठाउनुभयो, भूमिकालाई अझ बढी प्रभावकारी बनाउन तपाईँ के सुझाव दिनुहुन्छ, यो प्रश्नको सम्भावित उत्तरहरू के के हुन सक्छ, पछिल्लो दुईको सर भनेर भन्नुभएको छ। अगाडिको कुरा काम तपाईँ ऐनबाट लेखिदिनुहोस्, सिद्धिगयो होइन। ऐन यहाँ जो कामहरू दिएको छ त्यो ऐनबाट काम लेखिदिनुहोस् सबैभन्दा त्यो कुरा हो। अब राष्ट्रिय परीक्षा बोर्डको मैले ट्याक्कै यहाँ अहिले त त्यसरी यहाँ लेखेरै तपाईँलाई भन्नुपर्ने हुन्छ, केही नमुनाहरू हेर्नुपर्ने हुन्छ। अब काम के अरे यसका समस्याहरू लेख्दाखेरि अहिले समस्या के छ भने एउटा त नीतिगत समस्या छ। नीतिगत समस्या कहाँनिर छ भन्दाखेरि यहाँहरूलाई थाहा छ, नीतिगत समस्या चाहिँ अहिले धेरै अगाडिदेखि विद्यालय क्षेत्र सुधार योजना, शिक्षाका राष्ट्रिय पाठ्यक्रम प्रारूप, नेपालको संविधान, यो सबैकोले के भनिदिएको छ भन्दाखेरि एसईको परीक्षा चाहिँ प्रदेशगत रूपमा सञ्चालन गर्ने भनेर प्रदेशबाट सञ्चालन गर्न सुरुवात गरेको छ। तर पनि शिक्षा ऐन अहिलेसम्म नयाँ शिक्षा ऐन नआइसकेको कारणले गर्दाखेरि त्यसको क्लियरिटी, स्पष्टता, कसरी गर्ने, के गर्ने, कसको अधिकार कति हुने भन्ने कुरामा अझै पनि अलमलमा रहेको छ एउटा पक्ष। दोस्रो, पाठ्यक्रम निर्माण गरेर पाठ्यक्रमबाट चाहिँ जुन मूल्याङ्कनको प्रणाली अगाडि बढाइएको छ त्यसलाई बोर्डले कसरी सञ्चालन गर्ने भनेर दुईटा संस्था बीचको कोअर्डिनेसनको पनि अहिले पनि समस्या छ। पाठ्यक्रमले एकातिर पाठ्यक्रम बनाइरहेछ अनि बोर्डले अर्कातिर परीक्षा सञ्चालन गर्ने अवस्था अझै कतिपय सवालमा त्यो सवाल छ। दोस्रो, तेस्रो कुरा यहाँले सुन्नुभयो भने यो प्रश्नको उत्तरमा अर्को सुन्नुभयो भने अब जिल्लामा परीक्षा सञ्चालन गर्ने दायित्व कसको हो, दायित्व कसको हो भनेर अहिले दिएको छ शिक्षा विकास तथा समन्वय एकाइलाई चाहिँ त्यसको जिम्मेवारी दिएको छ। परीक्षा समिति जुन सिडिओको अध्यक्षतामा 3 सदस्यीय परीक्षा समिति छ त्यसलाई दिएको छ।
त्यो परीक्षा समितिले के गरिदिएको छ भने अहिले 41वटा जुन जिल्लाहरू छ, 41वटा जिल्लामा सेकेन्ड क्लास छ, बाँकी रहेको जिल्लामा त 35-36वटा जिल्लामा त थर्ड क्लास अफिसर छ, भर्खर नियुक्ति गरेर गएको मान्छे छ, त्यसले त्यो परीक्षाको कोअर्डिनेसन गर्न सक्ने अझै पनि क्यापासिटी डेभलप गरिसकेकै छैन र त्यो परीक्षा 12सम्मको परीक्षा सञ्चालन गर्ने त्योसँग संयन्त्र पनि छैन, क्षमता पनि छैन। खालि त्यहाँ टिचरहरूले सहयोग नगरिदिने हो भने त्यो परीक्षा सञ्चालन गर्न सक्ने अवस्था अहिले पनि छैन। अब त्यो दायित्व, त्यो जिम्मेवारी चाहिँ कम्तीमा त्यहाँको को हुनुपर्छ भन्दाखेरि त्यस जिल्लाको वरिष्ठतम टिचरहरू मध्येबाट एउटा कमिटी बनाउनु पर्ने हुन्छ। त्यो कमिटी अहिले शिक्षा ऐनले त्यस्तो खालको व्यवस्था गरिसकेको छैन। अनि अर्को अरू समस्याहरू चाहिँ एडमिनिस्ट्रेसनमा छ। परीक्षाको सञ्चालन र नतिजा प्रकाशनमा अझै पनि हामी कहाँमा यसलाई के गरेर लैजाने भन्ने कुरा समस्या छ भने अर्को परीक्षाको प्रणालीमै पद्धतिमै फरक छ। हाम्रो परीक्षा प्रणाली भनेको चाहिँ खालि लोवर लेभलको क्वेसन झिक्ने र लोवर लेभलको क्वेसन झिक्ने अनि हायर लेभलको क्वेसनहरू सबै छोडिदिने, ज्ञान तहको मात्रै प्रश्नहरू निकाल्ने र त्यस्ता खालका समस्याहरू अझै करेक्सन गर्न सकेको छैन। अर्को प्रश्न भनेको त्यहाँनिर के छ भने राष्ट्रिय परीक्षा बोर्डमा एउटा सुदृढ के चाहिन्छ भन्दा रिसर्च सेक्सन चाहिन्छ, जसले आइटम एनालाइसिस गरेर हरेक वर्षको क्वेसनलाई एनालाइसिस गरेर ती क्वेसनहरूको शुद्धाशुद्धिदेखि लिएर क्वेसन आइटम एनालाइसिसको आधारबाट प्रश्न विश्लेषण गरेर प्रश्न निकाल्ने पद्धतिलाई अझै पनि सुदृढ रूपमा विकास गर्न सकिएको अवस्था छैन। यस्ता कुराहरू चाहिँ यहाँहरूले खोजेर लेख्नुभयो भने समस्याहरू हुन्छन्, अझै कति हुन्छन् कति हुन्छन्। त्यसमा मैले खालि यो पहिला सकौँ अनि पछि यसको प्र्याक्टिसको बेलामा यसलाई छलफल गरौँला। 12सम्म विद्यालय तह भइसकेको अवस्थामा यो वा त्यो नाममा 10 को एसई परीक्षा सञ्चालनमा एनइबी सक्रिय रहेको सन्दर्भमा तपाईँ के विचार छ? एनइबीले सञ्चालन गर्दा के समस्या देख्नुहुन्छ किन भनेर भन्नुभएको छ। त्यो केही छैन, नीतिगत रूपमा त उसमा लेखिदिएको छ नि। त्यसो भए एनइबीले सञ्चालन गर्ने हो भने यहाँको लेखाइ के हुनु पर्यो? एनइबीले गर्दा के फरक पर्छ? नीति किन त्यसो नीतिगत रूपमै सुधार गर्नुपर्छ भनेर सुझाव दिनुहोस् न त, सिधै हो नि। यहाँ त हाम्रा अनुभव लेख्ने हो नि, यहाँ त हामीहरू त अनुभव भएका मान्छेहरू हुँ नि, त्यसो भएकाले त्यो कुरा लेखौँ। हस्, मैले यो अब्जेक्टिभ सब्जेक्टिभको कुरा गर्दै जाँदाखेरि यहाँसम्म लगेँ। कार्यालय चिल्लाउनु पर्यो भने चाहिँ यहाँले उसमा लाउनु होला, यो काठमाडौँ उपत्यकाभित्र छ। अरू त अब कसले गर्छ भन्ने कुरा यो भनिराखेकै कुरा हो र नेपाल सरकारसँग सम्पर्क गर्दा चाहिँ बोर्डले कहिलेकाहीँ चिल्लाउँदा नेपाल सरकारसँग सम्पर्क गर्दा चाहिँ कसले को मार्फत चाहिँ गर्ने भन्ने हुन्छ। नेपाल सरकारसँग सम्पर्क गर्दा त अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गर्नुपर्ने हुन्छ, अरू मन्त्रालयसँग हुँदैन। कहिलेकाहीँ हामीलाई बडो अहम जाग्या हुन्छ। कुनै कुनै मैले विश्वविद्यालयहरूको मन्त्रालय बसेर विश्वविद्यालयहरूको मैले हेरेको छु। विश्वविद्यालयहरू हामी माथि ठुला मान्छे हौँ भनेर कहिलेकाहीँ मन्त्रालयबाट सोझै मन्त्री कहाँ गएर सम्पर्क गराउने पद्धति छ। त्यसले पछि उहाँहरूले धोका खाइराख्नु भएको देख्छु म कहिलेकाहीँ, अनि हाँसिन्छ कहिलेकाहीँ उहाँहरूको त्यो प्रशासनिक ऊ हेरेर। अब यो चाहिँ अरू राष्ट्रिय शिक्षक सेवा आयोगको कुरा मैले यहाँ गर्दिनँ, त्यसको छुट्टै टपिक छ, अर्को सेसनमा गरौँला। अब यहाँ चाहिँ आज सक्न पर्ने कुरा चाहिँ के छ भने अब प्रदेश स्तरको कार्यालय हामीसँग धेरै छँदैछ होइन। प्रदेश स्तरको कार्यालय हामी एकदम छोटोमा जान्छौँ। सामाजिक विकास मन्त्रालय छ, त्यसपछि शिक्षा विकास निर्देशनालय 7वटा भयो, सामाजिक विकास मन्त्रालय भयो, शिक्षा तालिम केन्द्र छ। अब साथीहरूले उठाउने प्रश्न चाहिँ के भने कतिपय प्रदेशहरूले, जस्तो म उदाहरणै दिन्छु, मधेस प्रदेशले शिक्षा मन्त्रालय छुट्टै खडा गर्यो कि र सामाजिक विकास मन्त्रालय पनि छुट्टै छ कि छुट्टै छ। तर मैले मधेस प्रदेशको त्यो वेबसाइट पनि पल्टाएर हेरेँ, त्यहाँ मन्त्री मात्रै नियुक्ति गरेको छ, कुनै केही सङ्गठन चार्ट आदि इत्यादि केही पनि हालेको छैन। गरेको त्यहाँ हाम्रो चाहिँ फैलजी हुनुहुन्छ, चुडामणिजी, उहाँहरू त्यहाँ डाइरेक्टरको के उसको तहमा, सचिव तहमा उहाँहरू काम गरिरहनु भएको छ, सामाजिक विकास मन्त्रालय राम्रोसँग चलाइराख्नु भएको छ। तर त्यहाँ त्यो अर्कोमा हेर्छु कोही पनि कर्मचारी एउटा पनि छैन। त्यसमा नअल्मलिनु होला, काहीँ काहीँ चाहिँ सामाजिक विकास मन्त्रालयको सट्टा शिक्षामा अर्को शिक्षा मन्त्रालय नै भनेर स्थापना गरेको पनि पाइन्छ। तर नर्मल्ली नेपाल सरकारले सङ्घीय तहबाट दिएको संरचना चाहिँ सामाजिक विकास मन्त्रालय 7, 7वटा प्रदेशमा, शिक्षा विकास निर्देशनालय 7 र शिक्षा तालिम केन्द्र 7, यो 7वटा छ। र अब प्रदेशको सन्दर्भमा चाहिँ विश्वविद्यालयहरू छन्। विश्वविद्यालयहरू चाहिँ अहिले करिब 17वटा भइसकेका छन् होइन। विश्वविद्यालयहरू 11वटा सङ्घीय विश्वविद्यालय मैले अस्ति भनेको थिएँ। त्यो सङ्घीय विश्वविद्यालयको साथसाथै मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय र मदन भण्डारी टेक्निकल प्राविधिक विश्वविद्यालय गरेर दुईटाको ऐन सैन पास गरेर कार्यक्रमहरू सञ्चालन गर्न सुरुवात गरिसकेको छ। त्यो गर्दाखेरि 12-13वटा सङ्घीय विश्वविद्यालय नै हुन्छ। अर्को चाहिँ योगमाया विश्वविद्यालय पनि ऐन पास भइसकेको छ, त्यसको कार्य सञ्चालन भएको छैन। त्यसपछि प्रदेशको चाहिँ अब प्रदेशै पछि छ, अब यो त्यति महत्त्वपूर्णमा पनि नजाने भयो। अब सिरामा पनि मध्य प्रदेशको विश्वविद्यालय छ, वीरगन्जमा पनि मध्य प्रदेशको विश्वविद्यालय स्थापना छ, लुम्बिनी प्रदेशको नेपालगञ्जमा विश्वविद्यालय स्थापना गरेको छ। तर फर्स्टमा स्थापना भएको चाहिँ गण्डकी विश्वविद्यालय हो। 2076 असोज 27 गते ऐन प्रकाशन भएर यो चाहिँ कार्यान्वयनमा आइसकेको विश्वविद्यालय छ। अब हामी सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचनाको कुरा गर्छौँ। ओके, अब यो सामाजिक विकास मन्त्रालयको सङ्गठन संरचनाको कुरा गर्दा यहाँहरूले एक लाइन लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले लेखेको छु। अब यो नेपालको राजनीतिक परिवर्तनपछि अब यो सङ्घीयतालाई कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारको स्वरूप कस्तो बनाउने भनेर नीतिगत निर्णय लिनका लागि सङ्गठन तथा व्यवस्थापन ONM survey, organisation and management survey भएको थियो। त्यसले पेश गरेको आधारमा चाहिँ यसले के भन्यो भनेदेखि यो प्रदेशमा चाहिँ जम्मा 7वटा मन्त्रालय रहने गरेर 74, यो 74मा चाहिँ त्यसले यहाँ 74/6/23मा पेश गर्यो। 7वटा मन्त्रालय रहनुपर्छ है प्रदेशमा भनेर पेश गर्यो। त्यही 7वटै प्रदेशमा मन्त्रालयको स्थापना भएपछि प्रधानमन्त्री समक्ष पेश गरेको जुन प्रतिवेदन थियो त्यो प्रतिवेदनमा मन्त्रालयको कार्यविवरण त्यसमा दिएको पाइन्छ। अब त्यहाँ चाहिँ सामाजिक विकास मन्त्रालयको स्थापना कहिले भयो त भन्दाखेरि 2074 10/10 को निर्णय। अब यो कुन चाहिँ सामाजिक विकास मन्त्रालयको स्थापना 74 10/10 मा भयो भन्दाखेरि यो हरेक प्रदेशको आफ्नो आफ्नो सन्दर्भमा ताली पड्काएर काटेर रिबन काटेर उद्घाटन फरक फरक दिनमा गर्नुभयो। तर हामीले टिपोट गर्ने डेट के हो भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदको नेपाल सरकारको जुन निर्णय हो 74 10/10 को निर्णय अनुसार मात्रै हो। मध्य प्रदेशले छुट्टै, कोशी प्रदेशले छुट्टै, बागमती प्रदेशले छुट्टै, लुम्बिनी प्रदेशले छुट्टै, अलग अलग प्रदेशले अलग अलग चाहिँ यसको स्थापना गर्ने निर्णय गर्यो। अब त्यसले के भन्यो भने त्यही अघि मैले भनेको यहाँ गडबड भएको चाहिँ अघि 7वटा प्रदेशमा 7वटा कार्यक्षेत्र समेट्ने गरी 7वटा चाहिँ के गर्यो भन्दा त्यहाँ चाहिँ शाखा स्थापना गर्ने, यी 7वटा काम चाहिँ गर्ने, शिक्षा स्वास्थ्य यो कुराहरू गर्ने। अब अरू त हामीसँग सरोकार राखेन, यहाँ हामीलाई शिक्षासँग मात्रै बढी सरोकार राख्छ, राखेको हुनाले त्यसको सङ्गठन संरचना हामी यहाँ चर्चा गर्छौँ। अब यसको सङ्गठन संरचनामा चाहिँ यहाँले सङ्गठन संरचनामा यहाँ हेर्नुभयो भने चाहिँ यहाँ के पाइन्छ भन्दाखेरि यहाँ मैले यसरी लिएर आएँ, यसरी लिएर आउँदाखेरि हजुर, अब यसमा यहाँ सङ्गठन संरचनामा यहाँ हेर्दाखेरि माथि के आउँछ, यो सामाजिक विकास मन्त्रालयको सबैभन्दा माथिको सङ्गठन संरचनाको कुरा गर्दा यसरी हेर्नुपर्ने हुन्छ। यो चाहिँ जस्तो राजनीतिक, यो चाहिँ राजनीतिक नेतृत्व है, यो चाहिँ राजनीतिक नेतृत्व कसले गर्छ? मन्त्रीले गर्छ। यहाँ पनि त्यही नै हो, प्रदेशको मन्त्रीले गर्छ। अनि त्यसपछि प्रशासनिक नेतृत्व हेर्नुहोस् है, यो प्रशासनिक नेतृत्व त सचिवले गर्छ। हेर्नुहोस् है, यो सचिवले गर्छ। हामीसँग के छ भन्नुहुन्छ भने हामीसँग शिक्षासँग मात्रै हामीलाई सरोकार छ। शिक्षासँग मात्रै सरोकार भएको हुनाले अर्को के हुन्छ भने शिक्षाको जम्मा दुईटा महाशाखा छ हैन। शिक्षाको महाशाखा त्यहाँ दुईटा छ, शाखा चाहिँ जम्मा महाशाखा जम्मा 7वटा, शिक्षाको चाहिँ दुईटा छ, अनि महाशाखा चाहिँ जम्मा 7वटा छ। अरू हामीलाई काम लाग्दैन, शिक्षासँग सरोकार छैन। जम्मा 7वटा चाहिँ यसरी यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको महाशाखा रहेको हामी पाउँछौँ हैन। त्यसमा हामीले अब यहाँ है, त्यो अब यहाँनिर त्यही कुराहरू लेखाएको। राजनीतिक रूपमा समग्र नेतृत्व मान्य मन्त्रीले गर्छ, प्रशासनिक नेतृत्व सचिव राजपत्राङ्कित प्रथम श्रेणी। यो चाहिँ के हुन्छ भने सङ्घमा त्यही मान्छे सरुवा भएर आयो भने सहसचिव हुन्छ, प्रदेशमा गयो भने त्यो के हुन्छ, त्यो चाहिँ सचिव लेखिन्छ। र सङ्घको सचिव प्रदेशमा गयो भने मुख्य सचिव हुन्छ, एक ठाउँमा मात्रै जम्मा। सङ्घको सहसचिव चाहिँ प्रदेशमा गयो भने चाहिँ त्यो सचिव हुन्छ। त्यसकारण सचिव चाहिँ एकजना हुन्छ। अनि उपसचिव चाहिँ 7वटा महाशाखा भएको हुनाले महाशाखा प्रमुख, अब यहाँ केन्द्रमा चाहिँ महाशाखा सहसचिवले नेतृत्व गर्छ, त्यहाँ चाहिँ उपसचिवले नेतृत्व गर्छ। यहाँहरू आफ्नो क्षेत्रको सम्झिनु होला। र प्रत्येक प्रदेशमा चाहिँ त्यो प्रदेशमा चाहिँ जम्मा 68वटा दरबन्दी स्वीकृत गरिदिएको छ। प्रत्येक प्रदेशमा चाहिँ त्यो 68वटा दरबन्दी यहाँनिर स्वीकृत गरिदिएको छ र 7वटा प्रदेशमा गरेर 476 जनाको दरबन्दी स्वीकृति छ हैन। 7वटा दरबन्दी चाहिँ यहाँनिर यो स्वीकृति छ। अब 68 जना चाहिँ एउटा प्रदेशमा छ। तर यो शिक्षा मात्रै हेर्ने जनशक्ति होइन, शिक्षा, स्वास्थ्य, युवा, अरू अरू पनि छ। त्यो महाशाखाको आधारबाट त्यहाँ चाहिँ त्यसरी हेर्नुपर्ने हुन्छ। प्रशासनको छ, अब त्यहाँ इपिडेमियोलोजीको पनि छ, युवा खेलकुदको होला, यो सबै गरेर हो, शिक्षाको मात्रै चाहिँ होइन। अब त्यसमा यी 7वटा अघिको माथिको जुन 7वटा कार्यक्षेत्रलाई नै के गरिएको छ त 7वटा महाशाखा बनाइएको छ प्रदेशको हिसाबले। यति बुझ्नुपर्छ, 7वटा प्रदेशमा 7वटा छ। अब यो तलतिर सामाजिक विकास मन्त्रालयका कार्य त यहाँहरूलाई मैले देखाइदिएँ। कार्य कति भनेर चिनो लाउनु पर्यो भने चाहिँ हामीले 58वटामा चिनो लगाउँ यहाँनिर, हेर्नुहोस् है, यो 58वटा चिनो लगाउँ यहाँनिर यसरी। तर शिक्षासँग सम्बन्धित मात्रै अलिकति सेडोमा आयो कि म यहाँहरूलाई नौ गर्छु। यो त अब ठुलो पार्दा यो गएको। शिक्षासँग सम्बन्धित चाहिँ जम्मा 8वटा कामहरू चाहिँ देखिँदो रहेछ कि यो चाहिँ प्रदेश स्तरको। अब यो चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यहाँहरूले नेपालको संविधानको धारा 57मा जुन नेपाल सरकारको चाहिँ प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ काम विभाजन गरेर अधिकार तोकिएको छ, त्यो अधिकार अन्तर्गत चाहिँ अनुसूची 5, अनुसूची 6, अनुसूची 7मा छैन, अनुसूची 8 र अनुसूची 9, चारवटा अनुसूचीमा चाहिँ शिक्षा सम्बन्धी अधिकार नेपालको संविधानको अनुसूची 5देखि 9सम्म, 5देखि 9सम्म चाहिँ एउटा 7वटामा छ, 7 नम्बरमा छैन, 8, 9, 5 र 6 यसमा छ। त्यो अधिकारकै आधारबाट यो कुराहरू गरिएको छ। त्यहाँ के भनेको छ, सङ्घमा प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी भनेको छ भने सङ्घको छ भने प्रदेशमा प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन। यो अघि अस्ति मैले सुरुमा भनेको थिएँ नि, 3 लाइन कण्ठ गर्नुहोस् है, यो 3 लाइन चाहिँ कण्ठ गरौँ। कण्ठ गरेपछि यो जम्मै जहाँसुकै लेखे पनि त्यही कुरा हो भनेको थियो। यो प्रदेशमा पनि त्यही कुरा हो, प्रदेशमा पनि नियमन गर्ने, तर के का आधारमा सङ्घीय कानुनसँग नबाजिने गरी के बनाउने, प्रदेश स्तरको विश्वविद्यालय तथा उच्च शिक्षा सम्बन्धी नीति बनाउने, कानुन तथा मापदण्ड बनाउने, कार्यान्वयन र नियमन गर्ने। अर्को, शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति तथा नियमन गर्ने प्रदेशभित्रमा मात्रै। प्रदेश स्तरमा पुस्तकालय, सङ्ग्रहालय, अभिलेखालय सम्बन्धी नीति, कानुन, मापदण्ड तर्जुमा। यो जहाँ माथि सङ्घको कण्ठ गरेपछि यो काम लाग्दैन, कण्ठ पनि गर्नु पर्दैन। यहाँहरूले त आँखा चिम्लेर पाठ्यक्रम, मूल्याङ्कन, गुणस्तर, तालिम यसो भन्दै जाने, अनौपचारिक शिक्षा, दूर शिक्षा, खुला शिक्षा भन्ने जुन मैले अस्ति भनेको थिएँ, त्यो कुरा गर्दै गइसकेपछि यो कुराहरूलाई त्यसरी लैजाने। र प्रदेश स्तरको मानव संसाधन, अब मानव संसाधनको प्रक्षेपण गर्ने कसले हो भन्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरि। प्रदेशभित्रको मानव संसाधनको प्रक्षेपण कसले गर्ने हो भन्दाखेरि प्रदेशको सामाजिक विकास मन्त्रालयले गर्ने हो, होइन। केन्द्रमा त शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेर मन्त्रालयबाट स्वीकृत गराउँछ, होइन। त्यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भन्नु पर्यो। अनि प्रदेशभित्रको चाहिँ यही क्युमुलेटिभ भएर सङ्घमा जाने हो, सङ्घले त्यसैका आधारमा गर्ने हो। अनि अर्को चाहिँ प्रदेश स्तरमा विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता, क्षमता, शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण र नियमन के का आधारमा?
सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेशभरि उसले राम्रो गर्नको लागि त्यो गर्न सक्छ र माध्यमिक तहको परीक्षा व्यवस्थापन भनेर यो नेपाल सरकारले स्वीकृत गरेको जुन कुरा छ त्यसका आधारमा यो गर्न सक्छ। यसको कामहरू चाहिँ यति नै कामहरू हो हैन, 8वटा काम छ। अर्को प्रदेश स्तरमा प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन भन्छ। अब अहिले अब शैक्षिक तथ्याङ्क व्यवस्थापनको अहिले देशव्यापी जिम्मेवारी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले IEMIS लाई अपडेट गरिराखेको छ। यहाँहरू त्यसैमा संलग्न हुनुहुन्छ, मैले त्यहाँ व्याख्या गर्न जरुरी भएन। अरू बाँकी रहेको यसका काम त 58वटा काम छन् जुन शिक्षासँग सम्बन्धित छैनन्। यी कामहरू हामी अरू अरू कामहरूसँग सम्बन्धित छन्। चिन लाउनु पर्यो भने चाहिँ 58वटा काममा चिन लाउनु पर्ने हुन्छ, जुन 40 नम्बरको कुरा छ। यति कुरा मैले भने। अहिलेको काम संविधानले दिएको प्रदेशको कुरा अनुसूची 6 मा छ। धारा 57 ले जुन सङ्घ प्रदेश र उसको चाहिँ अधिकारको बाँडफाँड अन्तर्गत बाँडिएका कुराहरू, अनि यता जानु पर्यो भने चाहिँ अनुसूची 6 को कुरा छ र त्यसैलाई आधार मानेर नेपाल सरकारले यो चाहिँ निर्णय गरेर यो अधिकार दिएको छ। अर्को यहाँ के लामो लेख्नुभयो कि कुरा उल्लेख गरिएको छ, किनकि सङ्घीय शिक्षा मन्त्रालयले प्रदेश स्थित सामाजिक विकास मन्त्रालयलाई आवश्यक निर्देशन दिन सक्छ। यदि सक्छ भने यसलाई सङ्घ अन्तर्गत निकाय किन नभनेर स्वायत्त निकायको रूपमा स्वतन्त्रता दिएको छ। यो बडो गडबड प्रश्न सोध्नुभयो है, यो प्रश्न गडबडै सोध्नुभयो। गडबड किन सोध्नुभयो भने यो हामीले सङ्घको यो निर्देशनालयको काम के छ, अब अहिले यसो नगरौँ न, अब यो काम छैन भन्ने कुरा हाम्रा सुझावहरूमा यहाँहरूले राख्नु सर म्याडमहरू जसलाई पनि। अब अहिले हामी त यहाँ त्यसको बारेमा बढी जानकारी लिएर अनि त्यसैको आधारमा क्वेसन आउँछ र अनि क्वेसनमा लेख्ने कुरा छ। अब काम छैन भन्ने कुरा त अब मेरो आफ्नो पर्सनल धारणा पनि मैले आफ्नो हिसाबमा दिउँला, त्यसरी दिएर नहोला। अब यो तल्लो चाहिँ जुन माध्यमिक तहको परीक्षा व्यवस्थापन सञ्चालनको जिम्मेवारी प्रदेश स्थित सामाजिक विकास मन्त्रालयको हो, तर सङ्घीय शिक्षा मन्त्रालयको काम कर्तव्यमा पनि माध्यमिक तहको परीक्षा यो र यो ठिक छ। यो प्रश्नमा के हो भने यो होइन, तपाईँहरूको यहाँका प्रश्नहरू एकदमै अहिले राष्ट्रिय स्तरमा उठेका केही प्रश्नहरू छन्। ती राष्ट्रिय स्तरमा उठेका प्रश्नहरूको उत्तर यहाँ अब दिने भन्दा पनि हामी लेखेर पास गर्ने कुरा को अहिलेको हाम्रो फोकस त त्यही होला, त्यो फोकसतिर जानुपर्छ होला। अनि त्यतातिर त अब ती कुरा त सर हामी कहीँ सर म्याडमहरू हामी कहीँ बसेर छलफल गर्दा अनि मेरो पनि धारणा यो हो है, तपाईँहरूसँग मिल्छ या मिल्दैन भन्ने भइहाल्थ्यो, तर यहाँ त त्यसो गर्नु पाइएन। अब केही प्रश्नहरू छन्, जस्तो यहाँ के भन्नुभएको छ भने माध्यमिक तहको परीक्षा व्यवस्थापन र सञ्चालनको जिम्मेवारी प्रदेश स्थित सामाजिक विकास मन्त्रालयको हो होइन, तर सङ्घीय शिक्षा मन्त्रालयको काम कर्तव्यमा पनि माध्यमिक तहको परीक्षा व्यवस्थापनको कुरा उल्लेख गरिएको छ। किन के सङ्घ र शिक्षा मन्त्रालयले प्रदेश स्थित सामाजिक विकास मन्त्रालयको कुरा एउटै हो भनेर निकायको रूपमा स्वतन्त्रता दिएको? यो यस्तो हुन्छ, हामीले सामान्य कुरा बुझ्नुपर्ने कुरा के हो भने मैले मेरो ब्याकग्राउन्ड भन्दिनँ भनेर केही अर्थ पनि छैन। अलिअलि जानकारी मलाई यो सङ्घीयताको सन्दर्भमा थोरै जानकारी छ हैन। 5-7 वर्ष मैले राजनीतिशास्त्र यो यता शिक्षा सेवामा प्रवेश गर्नुभन्दा अगाडि कलेज पढाएर पनि आएको हुनाले सङ्घीयता सम्बन्धी मलाई चाहिँ त्यसको जानकारी छ। सङ्घीयता भनेको हजुर हामीले यसरी सोच्नु भएन। सङ्घीयता भनेको अलग राज्यको हिसाबले, त्यसरी स्वतन्त्र राज्यको हिसाबले सोच्नु भएन। सङ्घीयता भनेको आँखाको काम के हो भन्दाखेरि आँखाको काम हेर्ने हो, नाकको काम सुँघ्ने हो, मुखको काम जिब्राको काम टेस्ट लिने हो। सङ्घीयता हामी सिङ्गो शरीर देश हो, सिङ्गो शरीर देश हो भनेपछि आँखाको काममा कहिलेकाहीँ जिब्रोमा हालेको खानाले आँखामा असर गर्न सक्छ, कहिलेकाहीँ चाहिँ त्यो आँखामा हालेको घाँटीभित्र परेर पेट खराब पनि हुनसक्छ औषधिले। त्यो यस्ता कुराहरूलाई सम्झिनु पर्ने हुन्छ। एकदम विशुद्धै सङ्घीयता भनेको स्वतन्त्र राज्यको हिसाबले पनि जानु भएन, एउटा त्यो गरौँ होला। अनि अर्को सरलाई अब यहाँ जसले सोध्नु भएको छ, कसले सोध्नु भएको छ भनेदेखि मैले यहाँ हेर्दाखेरि मिटिङ चार्ट भन्नु चाहिँ को, अब मैले उहाँलाई बुझिनँ, जसले सोधे पनि यसको सन्दर्भ चाहिँ के हो भन्नुहुन्छ भनेदेखि सङ्घको अधिकारमा के लेखिदिएको छ साथीहरू? सङ्घको अधिकारमा चाहिँ नीति, मापदण्ड, कानुन, अनुगमन भनेको छ।
नीति मात्रै बनाइदिने, देशव्यापी एउटा मापदण्ड बनाउने काम त कसको हो? सङ्घले बनाउँछ नि। त्यो मापदण्ड न्यूनतम मापदण्ड पो घटाउन पाइएन त। न्यूनतम मापदण्ड नघटाइकन अधिकतम गर्नको लागि त कसैले बाधा पुर्याएको हुँदैन। त्यो गर्न चाहिँ आफ्नो प्रदेशमा चाहिँ म यसरी लैजान्छु है, तर के का आधारमा भन्दा यो सङ्घको मापदण्डको आधारमा, सङ्घीय नीति अथवा संविधानको आधारबाट संविधानभन्दा बाहिर नगइकन म यसलाई यसरी लान सक्छु है भन्ने कुरा चाहिँ त्यो गर्न सक्छ। त्यस अर्थमा निर्देशनहरू दिन सक्छ। किनभने सङ्घीय शिक्षा मन्त्रालयले बनाएको नीति मापदण्डभन्दा बाहिर गएर कुनै प्रदेशहरूले राम्रो गर्नको लागि बनाउन सक्ने भयो, तर त्योभन्दा तल गएर अथवा खराब गर्नको लागि त नीति मापदण्ड काम गर्नै पर्यो नि। त्यस अर्थमा लिनुपर्छ होला। परीक्षा अनुसार प्रश्न गर्नु पर्यो त्यो कुरा है त। ल त्यतातिर जाउँ, त्यतातिर गएपछि मात्रै अनि कुरा होला। ल अब त्यसपछि शिक्षा विकास निर्देशनालय, मैले यसलाई यतातिर लगेँ है त। अब यहाँको प्रश्न मैले उत्तर दिइसकेँ होइन, त्यो लामो प्रश्नको उत्तर यहाँले लेखेको कुरा आफ्नो जिज्ञासा स्वाभाविक हो, यहाँहरूलाई हुनसक्छ त्यो कुरा, हामी त्यसै सेवामा छौँ, त्यसैले। अब अर्को यो शिक्षा विकास निर्देशनालय हेर्नुहोस् है। अब शिक्षा विकास निर्देशनालय यहाँहरूलाई थाहा छ, म यहाँहरूलाई सोझै भनिदिन्छु के छ भन्दाखेरि यो शिक्षा विकास निर्देशनालय मैले अस्ति पनि भनेको थिएँ, 1915देखि 2028 सालमा आएर शिक्षा विभाग खारेज भयो। 28 सालदेखि क्षेत्रीय शिक्षा निर्देशनालय 3टा स्थापना भयो, 29 सालमा गएर 4वटा भयो, 37 सालमा गएर 5वटा भयो। अहिले हाम्रो 5 विकास क्षेत्र थियो। हाम्रो छोराछोरीलाई पछि छोराछोरीलाई पनि मेरो त अब झन्डै नाति पुस्ता भन्ने बेला भइसक्यो होइन। नाति पुस्तालाई अथवा छोराछोरीको पुस्तालाई चाहिँ पढाउने बेलामा वान्स अपन ए टाइम इतिहासमा यस्तो यस्तो थियो भनेर पढाउने कुरा छँदैछ। त्यहाँदेखि आएको 28 सालदेखि मात्रै हाम्रो क्षेत्रीय शिक्षा निर्देशनालयको कन्सेप्ट आयो। तर के को रूपमा रूपान्तरण भयो भन्दाखेरि त्यो पहिलाको शिक्षा विभागलाई क्षेत्रीय शिक्षा निर्देशनालयमा रूपान्तरण गर्यो। पछि फेरि यो बिपिपी आइसकेपछि, यो आधारभूत प्राथमिक शिक्षा परियोजना आइसकेपछि, सेकेन्ड आइसकेपछि होइन यो बिपिपीलाई त अब सधैँ बिपिपी भएर प्रोजेक्टको रूपमा लगेर लान सकिँदैन, यसलाई चाहिँ कार्यक्रमको रूपमा लैजानुपर्छ र एउटा छुट्टै संस्था आवश्यक छ भन्ने कुरा भइसकेपछि 2056 साल जेठ 9 गते शिक्षा विभागको स्थापना भयो, जुन यहाँहरूलाई मैले अस्ति भनिसकेँ। 2075 जेठ 6 गतेको निर्णय अनुसार त्यसलाई खारेज गरियो र कार्यान्वयन चाहिँ 2075 साल श्रावण 1 गतेदेखि त्यसलाई कार्यान्वयन गरियो। अब त्यस पछाडि हामी कहाँमा त यो क्षेत्रीय शिक्षा निर्देशनालय भन्ने संस्था त जीवितै थियो, क्षेत्रीय संस्था जीवितै थियो। अनि अब हामी कहाँ 5 विकास क्षेत्र थियो त्यस बेलामा होइन, 14 अञ्चल 5 विकास क्षेत्र भन्ने हाम्रा पालामा त थियो, अहिले त छैन। अनि त्यो व्यवस्था थियो। त्यो व्यवस्था भएको हुनाले 5वटा विकास क्षेत्रलाई नै अब 7वटा हाम्रो प्रदेश भएपछि 7वटा प्रदेशमा रूपान्तरण गरियो। र अब यो चाहिँ यो कुरा चाहिँ मैले तपाईँलाई ब्याकग्राउन्डमा मात्रै राखिदिएको, के गरियो, इन्सपेक्टर अफिस 98मा स्थापना भयो, त्यसले निरीक्षण गर्थ्यो, यो सबै मैले पढ्ने कुरा होइन। 18 सालमा 14 अञ्चल र 75 जिल्ला बाँडियो। अनि त्यसै पछाडि अञ्चल शिक्षा अधिकारी भनेर 14 अञ्चलमा अञ्चल शिक्षा अधिकारी र अनि 75वटा जिल्लामा चाहिँ सिउनी अर्थात् यो त्यस बेला बिजिसिनी अफिस भन्थ्यो, त्यो बिजिसिनी अफिसलाई पछि 22 सालदेखि विकेन्द्रीकरण आइसके पछाडि त्यसलाई अनि पछि सिउनी अफिस भन्ने भयो। अनि 28 सालदेखि यो सबै खारेज भयो। त्यो मैले खालि इतिहासको मात्रै कुरा गरेको। अब हामीलाई जान्न पर्ने कुरा चाहिँ, किनभने त्यति तपाईँहरूले यो हेरिदिँदा राम्रो हुन्छ। अब हाम्रो शिक्षा विकास निर्देशनालय, यसको पनि सन्दर्भ त उही सङ्घीयता हो। सङ्घीयता आइसकेपछि 5वटालाई के गरियो त, दुईटा क्षेत्रमा खडा गरियो होइन। नयाँ क्षेत्रीय यो कहाँ कहाँ भन्दाखेरि लुम्बिनी प्रदेशमा र यो मधेस प्रदेशमा दुईटा चाहिँ प्रदेश शिक्षा विकास निर्देशनालय भनेर छुट्टै स्थापना गरियो। बाँकी रहेको त अब कोशी प्रदेशको धनकुटामा पहिला नै थियो, मधेस प्रदेशको स्थापना गरियो, बागमती प्रदेशको हेटौँडामा पहिला नै थियो, त्यसमा अहिले सायद संसद भवन बस्या होला। अनि लुम्बिनी गण्डकी प्रदेशमा पहिला नै क्षेत्रीय शिक्षा निर्देशनालयको अफिस छँदै थियो, त्यसैलाई प्रदेश शिक्षा विकास निर्देशनालय बनाइयो। लुम्बिनी प्रदेशमा नयाँ खडा गरियो। अनि कर्णाली प्रदेशको चाहिँ पहिला नै क्षेत्रीय शिक्षा निर्देशनालय हो, त्यहाँ पनि सायद संसद के बस्या छ मलाई ठ्याक्कै त्यो थाहा भएन, त्यहाँ अहिले भाडामा सायद बस्या छ प्रदेश शिक्षा विकास निर्देशनालय। अनि मध्यपश्चिमको पनि उहाँ पर के अरे जोगी डाबरे होइन, त्यो राजा के उसमा चाहिँ छँदै थियो डोटीमा। त्यो प्रदेशहरूलाई 5वटालाई सोझै त्यसैलाई बोर्ड फेरेर रूपान्तरण गरियो र दुईटा चाहिँ नयाँ स्थापना गरियो। सन्दर्भ के त भन्दा फेरि नेपाल सरकार मन्त्री परिषदको 3/32 को निर्णय अनुसार चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत रहने गरी 7वटा विकास निर्देशनालय रहने व्यवस्था गरियो। अब यसको संरचना के छ? प्रत्येक अब यहाँनिर यहाँहरूलाई थाहा छ, कहिलेकाहीँ यहाँहरूले पनि हाँस्नु होला, यहाँहरूले पनि कहिलेकाहीँ हेत्तेरिका यो के गरेको भनेर विरोध पनि गरिसक्नु भयो होला कहीँ कहीँ। अब यो 7वटा प्रदेशको शिक्षा विकास निर्देशनालय चाहिँ सहसचिव हो, हेर्नुहोस् है, त्यो भनेको चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हो। शिक्षा सामाजिक विकास मन्त्रालयको महाशाखामा बस्ने साथीहरू चाहिँ के हुन् त? उपसचिव हुन्। अनि त्यहाँको चाहिँ सचिव चाहिँ को हुन्छ? सहसचिव नै हुन्छ। मन्त्रालयको सचिव पनि यहाँ केन्द्रको सहसचिव हुन्छ। अनि यहाँको प्रमुख पनि यो निर्देशनालयको जुन प्रमुख हो त्यो पनि सहसचिव हुन्छ। सहसचिव राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुन्छ। त्यसरी सङ्गठन संरचना छ। यहाँले हेर्नुभयो भने शिक्षा विकास निर्देशनालयको प्रमुख एकजना निर्देशक शिक्षा सेवाको र सहसचिव शिक्षा प्रशासन, चिन्ह लाउने बेला कहिले कुन सेवाको हो भन्ने हुन्छ, यो चाहिँ शिक्षा प्रशासनको हो है। त्यो शिक्षा प्रशासनको भनेर यहाँ चिन्ह लाउनु पर्ने हुन्छ, कहिलेकाहीँ यसले झुकाइरहेको हुन्छ। त्यसको पदनाम चाहिँ के हो भन्दा निर्देशक। अब यहाँ पनि यहाँहरूले ख्याल गर्नुहोस्, यहाँ पनि के ख्याल गर्नुहोस् भने केन्द्रमा रहेका सबै जसो शिक्षक सेवा आयोग र अर्को कहाँ छैन भन्दाखेरि मन्त्रालय त भइहाल्यो, मन्त्रालयमा उपसचिवलाई उपसचिव नै लेखिन्छ, शिक्षक सेवा आयोगमा उपसचिव लेखिन्छ। बाँकी रहेको उपसचिवलाई पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यी अफिसहरूमा के गरिन्छ भन्दाखेरि निर्देशक लेखिन्छ। तर त्यो मान्छे के हो? उपसचिव हो। यो त्यहाँको चाहिँ उपसचिव हो, यहाँको चाहिँ मान्छे के हो? सहसचिव हो। हेर्नुहोस् है, यहाँको मान्छे चाहिँ सहसचिव हो। हामीले चिन्ह लाउने बेलामा नअलमलिदिउँ होला। अब त्यसको अन्तर्गतमा चाहिँ 4वटा उपसचिव रहन्छ है। हरेक प्रत्येक प्रदेश शिक्षा विकास निर्देशनालयमा 4वटा उपसचिव रहन्छ। शाखा अधिकृत त्यहाँ 11वटा चाहिँ शाखा अधिकृतको दरबन्दी छ र प्रत्येक उसमा चाहिँ निर्देशनालयमा 35 जनाको जम्मा कर्मचारी छ। 4वटा शाखाहरू चाहिँ यी शाखाहरू 4वटामा उल्लेख गरिदिएको छ। यहाँ चाहिँ अनुसन्धान तथा तथ्याङ्क शाखा, शिक्षक सेवा शाखा, योजना तथा कार्यक्रम शाखा, उच्च तथा प्राविधिक शाखा गरेर जम्मा यसको शाखा चाहिँ कतिवटा मैले यहाँ 4वटा लेखेकै छु, 4वटा शाखा है। त्यो 4वटा शाखा यसरी छ। यसलाई नगरिदिनु होला, किनभने यो 4वटा। अनि यो चाहिँ अब यसको कार्यविवरण फेरि के छ, अब अर्को यहाँहरूलाई कण्ठ गर्नुपर्ने र अलमल पर्ने मैले अस्ति फर्स्ट डेमा भनेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका 74मा उल्लेख गरिएका कुरा सही अनुसार हुने, बाँकी रहेका कामहरू चाहिँ के गर्ने भन्दा हाम्रो अब हामी सानसाना केटाकेटीमा टालेका लुगाहरू धेरै लाउँथ्यौँ, अचेल त मान्छेहरू धेरै जान्ने भएर टालेका लुगा लगाउन छोडे, किन भन्दाखेरि धेरै कमाउन थाले मान्छेहरूले। सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 17वटा पढाइएको छ, त्यो कसैले बुझाउन पनि सकेनन्, बुझ्न पनि सकेनन्, मान्छे खडेरीमा जाँदैछन् त्यस अर्थमा। अनि त्यो बेलामा टालटुल पारेर त्यो शिक्षा ऐन चाहिँ राजा महेन्द्रले बनाइदिएको स्वस्ति श्री गिरिराज चक्र चूडामणि नर नारायण इत्यादि भनेर जुन विविध विरुद्धवान भनेर म खरदारको जाँच दिने बेलामा खुब घोक्थेँ, त्यसलाई घोक्थेँ। म खरदारको जाँच दिँदा पनि त्यही घोक्नु पर्थ्यो, मैले जागिर 26 वर्ष शिक्षा मन्त्रालयमा खाँदा पनि त्यही शिक्षा ऐन छ र अहिले जागिर छोडेर अब पढाउन थाल्दा पनि त्यही पढाइरहनु पर्छ। शिक्षा 52 वर्ष भयो, त्यही शिक्षा ऐन छ, त्यसलाई टालटुल पारिएको छ। त्यो टालटुल पारिएका कामभन्दा बाहेक त्यो यहाँहरूलाई यो मैले टालो किन प्रयोग गरेको भन्दा यो यहाँहरू एकदमै जानकार हुनुहुन्छ भनेर भने, यो नयाँ मान्छे भएको भए यो शब्द बोल्थिनँ मैले। अनि त्यो टालटुल पारेको चाहिँ 74ले दिएका जुन अधिकारहरू छन्, त्यो 74ले दिएका जुन अधिकार बाहेकका त्योसँग बाजिएका कामहरू चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै हुने, बाँकी रहेका काम चाहिँ यसै हुने भनेर जम्मा चाहिँ काम यो शिक्षा विकास निर्देशनालयका काम कतिवटा भन्यो भने 33वटा कामहरू छन्। अब शिक्षा विकासका त सबै 33वटै काम के हुन् त?
शिक्षासँग सम्बन्धित कामहरू हुन्। म यसलाई परिभाषित गरिनँ। अब यहाँ चाहिँ उहाँ साथीहरूको जुन अघिको प्रश्न ठिक छ नि, अब उठाउनु भएको छ यो कामहरू छ भनेर भन्छ। जस्तै यहाँ यो काम पनि सङ्घमा पनि थियो नि भन्न सक्नुहुन्छ। शिक्षा सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय एवं राष्ट्रसङ्घीय सम्झौता घोषणा प्रतिबद्धता अन्तर्गतका विभिन्न नीति आयोजनाका साथै राष्ट्रिय अभियानका कार्यक्रमहरूलाई प्रदेश स्तरमा कार्यान्वयनको के गर्ने, कार्यान्वयनको व्यवस्था मात्रै गर्ने हो नि, सम्झौतै गर्न सक्छ त यसले? सक्दैन। त्यसकारण सम्झौता गर्ने यही लाइन चाहिँ सम्झौता गर्ने काम कसले गर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। यो चाहिँ त्यसले गर्छ। अब यो यस्तै भएछ, यसलाई चेन्ज गरौँला। यो चाहिँ त्यो कुरा भयो। त्यसरी अब यहाँनिर अर्को यो हेर्नुहोस्, प्रदेश स्तरमा हुने दिगो विकासका लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल, यसलाई कार्यान्वयन गर्ने, यो मैले सबै पढ्दिनँ, खालि यी कामहरू चाहिँ शिक्षा विकास निर्देशनालयले गर्छ। अब यहाँहरूलाई थाहा छ नि, हिजो हामीले विद्यालय स्वीकृति कसले गरेको? माध्यमिक तहको विद्यालय स्वीकृति गर्ने छेसिनी होइन त, छेसिनीले स्वीकृति गरेको। अनि निजी विद्यालयको स्वीकृति कसले गर्ने? क्षेत्रीय शिक्षा निर्देशनालयले गर्ने। गुठीका विद्यालय कसले स्वीकृति गर्ने भन्दा शिक्षा ऐनले त, शिक्षा नियमावलीमा त हाल अहिले पनि त्यही लेखेर राखेको छ होइन। त्यो चेन्ज छैन। तर यहाँ के लेखिदिएको छ संविधान आइसकेपछि नयाँ कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनसँग नबाजिने गरेका, बाजिएका हदसम्म उसै अनुसार हुने, बाँकी रहेको मात्रै यो भनेपछि माध्यमिक विद्यालयको सञ्चालन स्वीकृति अनुमति दिने काम त अब कसको हो? स्थानीय तहको हो होइन। त्यो कुरा चाहिँ त्यताबाट हेर्नुपर्ने हो। जुन 23वटा कामहरू त्यहाँनिर छन् त्यो हो। यसका जुन 33वटा कामहरू चाहिँ यी हुन्। अब यो त जम्मै तोकेका कामहरू धेर गर्छ, तोकेका कामहरू धेर गर्ने, माथिबाट तोकेका कामहरू बढी छन्। अब यी यस्ता कुराहरू चाहिँ मैले यो बोल्दिनँ, यसमा यस्ता कामहरू छन्। शिक्षा विकास निर्देशनालय दोस्रो प्रदेशमा दोस्रो अफिस भनेको शिक्षा विकास निर्देशनालय, 33वटा काम छन्। राजपत्र यसको सङ्गठन संरचनामा चाहिँ राजपत्र प्रथम श्रेणीको शिक्षा सेवाको अधिकृत हुन्छ, त्यसलाई निर्देशक भन्छन्। अनि त्यस अन्तर्गत चाहिँ 4वटा शाखा छन्, 4वटा चाहिँ उपसचिवहरू त्यसमा कार्यरत चाहिँ 4वटा उपसचिव छन्। अब यसको विगतको इतिहास केलाउँदाखेरि चाहिँ हामी कहाँ जानुपर्छ? जङ्गबहादुरले 1915मा खोलेको शिक्षा डाइरेक्टरको अफिससम्म पुग्नुपर्ने हुन्छ। त्यति कुरा गरे। अब त्यसका चाहिँ शाखा अधिकृतहरू चाहिँ जम्मा 11 जना छन्। यति कुरा यसमा मैले यसको रिक्याप यति नै। अब यो यहाँहरूले गर्नुहुन्छ। यो मलाई अलिकति बढ्ता भन्यो भन्छन्, अनि बढ्ता भनेको हुनाले मैले यसलाई धेरै बोल्दिनँ, किनभने 18 वर्ष झन्डै झन्डै 18 वर्ष यसैमा बिताएको हुनाले अनि यो धेरै बोलो भन्छन्, यतातिर लानु भएन। खालि हामीले एउटा चाहिँ के चाहिँ यहाँहरूले जानिदिनु भने यहाँको नोटमा पनि हेरिदिनु होला। नोटमा चाहिँ यहाँको के छ भने यो 4 सालदेखि हामीले सुरुवात गरेका छौँ टिचर ट्रेनिङ होइन, 4 साल जेठ 10 गतेदेखि सुरुवात गरेको। अब लामो पिरियडमा आउँदा विभिन्न परियोजनाले चलाउने, कहिले कसले चलाउने, कसले क्याम्पसले चलाउने, कहिले धेरै जसो त एजुकेसन यो उसले चलायो होइन, कलेज अफ एजुकेसनले चलायो धेरै वर्ष त होइन। कलेज अफ एजुकेसन हुँदै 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 हाम्रो टिचर ट्रेनिङको इतिहास पनि अब लामो नै भइसक्यो। करिब भनौँ न 76 वर्षको टिचर ट्रेनिङको इतिहासलाई कमजोर ठान्न सकिँदैन। फेरि हाम्रो सुरुमै फोकस कहाँ गएको थियो भने 2011 सालको जुन प्रतिवेदन थियो, त्यो 11 सालको प्रतिवेदनले तुरुन्तै एउटा यो कलेज अफ एजुकेसनको स्थापना गर्ने र कलेज अफ एजुकेसनको स्थापना गरिसकेपछि अनि तालिम तत्कालै एउटा त्यसबाट शिक्षक शिक्षणका कार्यक्रम चलाउने भनेर सुरुवात गरेकै त्यसबाट हो। अब 13 साल भदौमा चाहिँ त्यो कलेज अफ एजुकेसनको स्थापना भयो। मैले यसलाई गर्दिनँ, खालि यहाँको नोट हेर्नुभयो भने यहाँ छ। अनि कतिपयले यहाँको डिबेट गर्न पनि खोज्छन्, त्यो डिबेट चाहिँ यहीँबाट सारेर गाइडहरू लेख्ने साथीहरूले पनि यहीँबाट सार्नु भएको छ। त्यसमा मैले केही भन्नु छैन, मेरै मित्रहरू हुनुहुन्छ, ठिक छ। अब त्यस पछाडि अब पछि त अब धेरै कुरा भयो। एनसिडी भन्ने थियो, यहाँहरूलाई थाहा छ, तालिमका सर्टिफिकेट यहाँहरूका पक्का पनि एनसिडीबाट छ। कतिपय म पनि धेरै वर्ष बसेको हुनाले केन्द्रमा बसेँ, म तालिम केन्द्रमा नबसेको, केन्द्रमा बसेको हुनाले नीति निर्धारणदेखि लिएर पाठ्यक्रम, तालिमका पाठ्यक्रम निर्माणसँग सम्बन्धित कामहरू धेरै त्यो बेलादेखि गरियो। अब त्यसपछि अहिले प्रदेशको अब हालको सन्दर्भमा जाने हो हामीले, मैले त्यस पछाडि यहाँबाट जान्छु।
अब अहिले यहाँहरूलाई यो ब्याकग्राउन्ड के थियो भन्दाखेरि पछि तालिम केन्द्रको 2049 सालले के सिफारिस गर्यो भन्नुहुन्छ भने 49 सालको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले अब यो तालिम चाहिँ छरिएर बसेका तालिमहरूलाई चाहिँ अब एकीकृत गर्नुपर्छ, एउटा एपेक्स बडी चाहिन्छ भनेर सिफारिस गर्यो। त्यसैको आधारमा 2050 साल श्रावण 1 गते शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भयो, जसलाई एनसिडी भनेर भनिन्थ्यो, National Centre for Education Development भनेर एनसिडी भनेर त्यसलाई सञ्चालनमा ल्याएको थियो। अब पछि गइसके पछाडि 2066 सालमा गइसकेपछि दरबन्दीमा रहेको 1,09,000 टिचरहरू हैन, दरबन्दीमा रहेको 1,07,000 प्लस त्यो 3,000 गर्दाखेरि 2,000 गर्दाखेरि 1,09,000 जुन हाम्रो थाई दरबन्दीको अहिलेको टिचर जो यहाँहरू जाइराख्नु भएको छ, त्यो दरबन्दीमा रहेको टिचरहरू चाहिँ 98.2% चाहिँ 66मा पुरा भएको थियो। पछि पनि तालिम सञ्चालन गर्दाखेरि 100% तालिम प्राप्त भइसकेको कारणले गर्दाखेरि अब टिचर ट्रेनिङ चाहिँ refresher type, demand based type होइन, डिमान्ड ड्रिभन टाइपको ट्रेनिङहरू सञ्चालन गर्ने भनेर एसएसआरपीले जम्मा यो चाहिँ 10 के अरे एक महिने तालिम सञ्चालन गर्यो, त्यो पनि 73सम्म चल्यो। त्यसपछि एसएसडिपीको कार्यक्रम आयो, विद्यालय क्षेत्र विकास योजना। विद्यालय क्षेत्र विकास योजना पनि 79सम्मको असारसम्ममा त्यो समाप्त भयो। र अहिले तालिमको पोलिसी चाहिँ 2072 चैत्र 3 गते एउटा ट्रेनिङ पोलिसी भनेर फ्रेमवर्क बनाइएको छ। अहिले एक महिनाको रिफ्रेसर अब डिमान्ड बेस्ड तालिम अथवा निड बेस्ड तालिम टिपिडी भनेर टिचर प्रोफेसन डेभलपमेन्ट तालिम भनेर अहिले सञ्चालनमा छ। 15-15 दिनको यो यहाँहरूले लिइसक्नु भयो होला। त्यो तालिम छ भने अर्को हेड टिचरलाई दिने तालिम छँदैछ एक महिनाको, त्यो अब हेड टिचरको पेसागत विकास बढुवा वृत्ति विकाससँग सम्बन्धित छ, त्यो तालिम छँदैछ। अब अहिलेको चाहिँ सन्दर्भ के हो भने जब सङ्घीयता आइसकेपछि अब तालिम केन्द्र सबै ठाउँमा चाहिँदैनन्। अब तालिम केन्द्रलाई चाहिँ के गर्ने त भन्दा 7वटा प्रदेश अन्तर्गत तालिम केन्द्र राख्ने, के अन्तर्गत? सामाजिक विकास मन्त्रालय अन्तर्गत। सामाजिक विकास मन्त्रालय रहन्छ, अनि त्योभन्दा तलतिरको संस्था भनेको शिक्षा विकास निर्देशनालय र त्योभन्दा तल्लो सबैभन्दा प्रदेशको सबैभन्दा सानो ऊ चाहिँ इकाइ चाहिँ कुन चाहिँ हो त प्रदेश स्तरको भन्यो भने चाहिँ हामी तालिम केन्द्रमा चिन्ह लाउनु पर्ने हुन्छ। ती तालिम केन्द्रको चाहिँ पुराना तालिम केन्द्रहरूलाई नै रूपान्तरण गर्यो। अब धेरै साथीहरूलाई यो कचकच लाग्छ, किनभने यो हामीलाई कण्ठ भएको नभने भने हुन्थ्यो, यो त थाहा छँदैछ नि, यसैमा हामी अभ्यस्त छौँ भने चाहिँ केही साथीहरू नयाँ हुन सक्नुहुन्छ, भनेको 5 वर्ष मात्रै पुगेको तालिममा त्यति भाग नलिएको पनि हुन सक्नुहुन्छ। त्यस सन्दर्भमा मात्रै मैले यो दोहोऱ्याउन खोजेको, यो दोहोऱ्याइरहनु पर्ने जरुरी छैन। अब अहिले चाहिँ 9वटा तालिम केन्द्र 2050 सालमा एनसिडी स्थापना भइसकेपछि त्यहाँ पिडिपी भन्ने थियो, त्यसले चाहिँ 9वटा तालिम केन्द्र थियो। त्यो 9वटालाई खुम्च्याएर अब दुई ठाउँमा चाहिँ पुरानो तालिम केन्द्र छैनन् हैन। एउटा भोजपुरमा तालिम केन्द्र छैन, दोस्रो जनकपुरमा पनि तालिम केन्द्र थियो, त्यहाँ अहिले संसद भवन बसेको हुनाले त्यहाँ पनि तालिम केन्द्र छैन। बाँकी रहेका पुरानै तालिम केन्द्रहरू मध्य प्रदेशको 12मा छ, अरू अरू सन्दर्भ त्यही छ। मैले यहाँ नाम लेखेको छु, सुनसरी 12 काभ्रे, तनहुँ, रूपन्देही, सुर्खेत र डोटीमा 7वटा तालिम केन्द्र छ। अब उपसचिवको दरबन्दी छ। अब के अन्तर्गत रहने भन्दाखेरि चाहिँ यो यसको निर्णय पनि त्यही अघिकै 75-4-10, यो 75-4-10 को चाहिँ जुन निर्णय हो, त्यो 75-4-10 को निर्णय अनुसार चाहिँ यो तालिम केन्द्र स्थापना भएको नेपाल सरकारको। तालिम केन्द्र पहिला नै थिए, अनि टोटल तालिम केन्द्रमा चाहिँ जम्मा 119 जनाको दरबन्दी छ। तालिम प्रमुख चाहिँ यो सेकेन्ड क्लास छ, दरबन्दी सेकेन्ड क्लास छ। अब अधिकृतहरू चाहिँ त्यही विषय विज्ञ राख्ने भनिएको छ। अब विषय विज्ञ राख्ने भन्दाखेरि चाहिँ एउटा शाखा अधिकृत भन्ने छ सामान्य प्रशासनको, सामान्य प्रशासन सेवाको, शिक्षाको होइन। प्राविधिक अधिकृत चाहिँ विषयगत रूपमा मूलत यसलाई के गर्न खोजिएको भन्दाखेरि हाम्रो अनिवार्य विषय, माध्यमिक तहको अनिवार्य विषयलाई राख्न खोजिएको, तर 12 क्लाससम्म लाँदा त्यहाँ चाहिँ 6वटा विषय अनिवार्य हुन्छन्। अब कुन विषय अनिवार्य भन्न पनि गाह्रो हुन्छ त्यहाँ। त्यसैले अहिले चाहिँ 6वटा प्राविधिक अधिकृत छन्, जुन शिक्षा प्रशासनको जम्मा 7वटा अधिकृत छन्, उपसचिव 1जना छन्, अनि नायब सुब्बा स्तरको 5जना कर्मचारी र श्रेणीविहीन चाहिँ 4जना छन्। जम्मा 119 जनाको दरबन्दी छ। हाम्रो टपिक्सले के माग्छ त भन्दा सङ्गठन संरचना भन्ने माग्छ। त्यस अर्थमा मैले यो कुरा गरेको। अब तिनको कार्य विवरणको कुरा गर्दाखेरि चाहिँ 7वटा मूलत शिक्षक तालिमको काम चाहिँ त्यहाँ 7वटाको कुरा गरिदिएको छ कि यहाँ हेर्दाखेरि अरू खास त्यस्तो ऊ छैन। यो चाहिँ के गर्नु त भन्दा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको शिक्षकहरूलाई तालिम दिने काम चाहिँ यसले गर्छ। अब यहाँहरूले के भन्न सक्नुहुन्छ, त्यो प्रारम्भिक बाल शिक्षा त कहाँ टिचर हो र, त्यो त सहयोगी कार्यकर्ता, त्यसलाई पनि दिन्छ। अहिले जे जे नाम भने पनि हामी अहिले जानौँ, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मकोलाई यसले तालिम दिने काम चाहिँ यसले गर्छ। अर्को त अब पाठ्यक्रम प्रारूप राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार शिक्षक तथा कर्मचारीको क्षमता विकास कार्यक्रम यसले गर्छ। अब यहाँनिर एउटा शब्द छ, यो यहाँहरूलाई कतिको कण्ठ छ, यो कण्ठ भएको चाहिँ पाठ्यक्रम प्रारूप तथा राष्ट्रिय गुणस्तर मापदण्ड निर्धारण अनुसार अघि। अब एउटा हाम्रो चाहिँ यो गुणस्तर निर्धारण गरेर मन्त्रालयले एउटा यहाँहरूले हेर्नुभयो भने क्वालिटी एसुरेन्स ऊ भनेर हान्नुभयो भने त्यहाँ मन्त्रालयको वेबसाइटमा एउटा चार्ट आउँछ हाम्रो चाहिँ क्वालिटीको कुरा, त्यो चाहिँ त्यससँग सम्बन्धित भएर यसले काम गर्छ। अर्को पाठ्यक्रम सम्बद्ध अध्ययन अनुसन्धान तथा पाठ्यक्रम यो कार्यान्वयन हो छुट्यो र अनुगमन गर्ने काम पनि यसले गर्छ। अनि पाठ्यक्रम तथा पाठ्य सामग्रीको प्रभावकारी कार्यान्वयनको लागि तालिम सेवा, मूलत यसको काम भनेको तालिम हो, प्रशिक्षण हो, शिक्षकको पेसागत विकास हो, हैन? पेसागत विकासमा यसले काम गर्छ, त्यो कुरा भयो। अनि यो प्रदेश र स्थानीय तहसँग पाठ्यक्रम सम्बन्ध क्रियामा चाहिँ यसले के गर्छ त, त्यसको कोअर्डिनेसन गर्ने काम गर्छ। र मानव संसाधनको प्रक्षेपण गर्ने काम अघि मैले कसले भनेको थिएँ, प्रदेशभरिमा प्रदेशको सामाजिक विकास मन्त्रालयले अनि केन्द्रमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्थ्यो भने अनि माथि गएर चाहिँ त्यसको काम कसले गर्थ्यो, माथि गएर गर्ने काम चाहिँ शिक्षा तथा मानव सरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्थ्यो। त्यो कुरा चाहिँ यसको कुरा हो। र यसको मूलत हामीले यहाँ लेख्दाखेरि चाहिँ तालिमसँग तालिम गुणस्तर र तालिमको प्रमाणीकरण र शिक्षक तालिमको, यहाँ हेर्नुहोस् त शिक्षक तालिमको दुईटा कुरा गरेको छ, एक्रेडिटेसन र इक्विभ्यालेन्स दुईटै कुरा गरेको छ। हेर्नुहोस् है, मान्यता र समकक्षता तालिमसँग सम्बन्धित, पाठ्यक्रमसँग सम्बन्धित होइन, पाठ्यक्रमसँग सम्बन्धित कक्षा 12 सम्मको पाठ्यक्रम विकास केन्द्रले गर्छ, यो चाहिँ त्यसले गर्छ। यसका कामहरू छन्। यहाँ चाहिँ मैले 7वटा त्यसको मूल कामहरू मात्रै उल्लेख गरिदिएको हो। यसरी शिक्षक तालिम केन्द्रको विवरण भनेको प्रदेशमा हाम्रो कतिवटा संरचना रहेछ, 3टा। एउटा के रहेछ, सामाजिक विकास मन्त्रालय, हैन? सामाजिक विकास मन्त्रालयको कसले नेतृत्व गर्छ, मन्त्रीले। अनि प्रशासनिक नेतृत्व सचिवले, कुन तहको हुन्छ, सहसचिव तहको हुन्छ। शाखा कतिवटा हुन्छन्, 7वटा हुन्छन्। अनि त्यसमा शिक्षासँग सम्बन्धित महाशाखा कतिवटा, के अरे महाशाखा कतिवटा रहेछन्, 2टा रहेछन्। शिक्षाको को को जाँदो रहेछ त्यहाँ, त्यहाँ चाहिँ शिक्षाको चाहिँ उपसचिवले नेतृत्व गर्दो रहेछ। दोस्रो यो कुराहरू मैले यसलाई रिक्याप गरेँ। अब त्यस पछाडि यो शिक्षा विकास निर्देशनालय, त्यसको त सहसचिव हुन्छ। अनि त्यहाँनिर कतिवटा हुँदो रहेछन् शाखा, 4वटा शाखा हुँदो रहेछन्। कसले नेतृत्व गर्छ शाखा, उपसचिवले नेतृत्व गर्छ। भनेपछि 7वटा प्रदेशमा 7वटा हुन्छन्। त्यसको कार्य विवरण त्यो छँदैछ। मैले यति कुरा गरेँ। अब यहाँ एउटा सूचना के आयो साथीहरूलाई भने यो जुन ई ट्युटरको यहाँ उसमा राखिदिइरहेछ, त्यो चाहिँ यहाँहरूले त्यो चार्टमा हेरेर जोइन गरिदिनु होला। यहाँ चाहिँ फारम सारम के छ त्यो वाट्सएप ग्रुपको लिङ्क हो अरे, त्यो लिङ्कमा चाहिँ यहाँहरूले जोइन गर्नु होला। मैले यो कुरा भने मैले अनि यहाँको चाहिँ त्यो ई ट्युटरको अफिसियल नोटिस चाहिँ यसैमा आउने भएको हुनाले त्यो जोइन गर्नु होला भन्ने कुरा आयो। मैले यहाँहरूलाई त्यो जानकारी गराएँ, अरू कुरा मैले भने। अनि अर्को प्रश्न सोध्नुभयो राम्रो। ल, शिक्षक तालिमसँग सम्बन्धित सिप परीक्षणको मापदण्ड भनेको के हो? अहिलेसम्म शिक्षकहरू तालिमको सिप परीक्षण भएको छ? दुईटा कुरा भयो, यहाँले गरेको कुरा दुईटा कुरा हो। सिप तालिमसँग सम्बन्धित सिप परीक्षणको मापदण्ड, सिप परीक्षणको मापदण्ड होइन। अहिले चाहिँ जुन हाम्रो सक्षमता छ नि टिचरको लागि सिप परीक्षण भन्ने होइन, हाम्रो कम्पिटेन्सी भन्ने हो। त्यो कम्पिटेन्सी 2072 चैत्र 3 गते जुन उनले पास गरेको, तालिम तथा मूल्याङ्कन परिषदले पास गरेको जुन 8वटा कम्पिटेन्सी छ, त्यो 8वटा कम्पिटेन्सी नै हामीहरूको मूल्याङ्कन हो। तर अब तपाईँले भनेको कुरा चाहिँ के भन्दाखेरि त्यो 8वटा कम्पिटेन्सी कहाँबाट चेक गर्ने त भन्दा 8वटा कम्पिटेन्सी चाहिँ तपाईँको इन्ट्रीबाट, इन्टेकबाट नै चेक गर्ने भनेको जो खुलाबाट आउनुहुन्छ, खुलाबाट आउने साथीहरूलाई चाहिँ 8वटा इन्टेकबाट नै सुरुवात गर्ने होइन। ज्ञान सम्बन्धी कुरा भयो, अनि पेडागोजीसँग सम्बन्धित भयो, कानुनसँग सम्बन्धित कुरा भयो, आइटीसँग सम्बन्धित कुरा भयो, सूचना प्रविधिसँग, सूचना तथा सञ्चारसँग सम्बन्धित कुराहरू भयो। त्यो कुराहरू चाहिँ कहाँबाट आउनुपर्ने, न्यूनतम कुरा चाहिँ कहाँबाट, र शिक्षक सेवा आयोगको जुन कोर्स बनाइएको छ, यहाँहरूले हेर्नुभएको भए राम्रोसँग यसलाई हेर्नुभएको भने त्यो कोर्सलाई चाहिँ त्यो 8वटा कम्पिटेन्सीलाई फुलफिल गर्ने गरी गरिन्छ, नम्बर 1। नम्बर 2, फ्याकल्टी अफ एजुकेसन युनिभर्सिटीका कोर्सहरूलाई पनि के प्रयत्न गरेको छ नेपाल सरकारले, शिक्षा विज्ञान प्रविधि मन्त्रालयले केही पैसा फ्याकल्टी अफ एजुकेसनलाई लगानी गरेर त्यो कोर्स पनि यो कम्पिटेन्सी मिट गर्ने गरी बनाउनुपर्छ भनेर त्यहाँ पनि लगानी गरेको छ। अनि अर्को के गरेको छ भन्दाखेरि अब त्यहाँबाट आएको मान्छे र त्यस पछाडि यहाँबाट टिचरमा शिक्षक सेवा आयोगले लिएको मान्छे, यो दुइटै मान्छेबाट पनि अझै पनि हामी 100%मा गएनौँ भने यहाँ चाहिँ कसले सोध्नु भएको छ भन्दाखेरि कृष्ण सर होइन, उहाँले सोध्नु भएकोमा चाहिँ अनि त्यो चाहिँ यदि गएनौँ त्यसबाट पनि ग्याप रह्यो भने चाहिँ त्यसलाई पुरा गर्ने दायित्व चाहिँ कसको हो त? टिचर ट्रेनिङको काम हो। त्यो काम चाहिँ यो हाम्रो शिक्षक तालिमको काम हो। बाँकी रहेको ग्याप एनालाइसिस चाहिँ वास्तवमा टिचर ट्रेनिङ दिनुभन्दा अगाडि ग्याप एनालाइसिस गरेर अनि त्यो ग्याप एनालाइसिसमा के के कुरा चाहिँ ग्याप छ भनेर बाँकी रहेकोमा चाहिँ टिचर ट्रेनिङको कोर्स आउँछ। अब तपाईँलाई यहाँनिर अघि उसमा भने जस्तै समस्या के छन् भन्दाखेरि वास्तवमा हाम्रो ग्याप एनालाइसिस राम्रोसँग टिचरहरूको गरिएको छैन। पहिला पहिला 66-72मा गर्ने प्रयत्न भएको थियो, तर टिचरहरूले माग लेख्दाखेरि जे पनि लेखिदिनु भयो त्यो बेलामा। कतिपय टिचरहरूले, अब कतिपयले राम्रै लेख्नुभयो, कतिपयले अब लेखिदिएर भर्दैन, यो टिपिडीको के के तालिम सालिम भन्छन् त्यहाँ माथिका मान्छेहरू भनेर भरिदिनु भयो। अनि त्यसै अनुसारको तालिम दिँदाखेरि त्यो भएन। यस्तो खालको कुरा भयो। अर्को अब म एकचोटि हेर्छु, अब यसलाई अलिकति जाने कुरा अब सर सरस्वती कन्टेन्ट भन्ने मात्र भन्दा प्रश्नमा आधारित भएर जाउँ होला, ठिक छ, आधारित भएर छलफल गर्दा के होला, जस्तै शिक्षक तालिम प्रभावकारी बनाउने के गर्नु पर्ला। त्यो चाहिँ अब यहाँ यस्तो भयो, दुईवटा कुरा भएको हुनाले मैले त्यो गर्न सकिनँ। किन गर्न सकिनँ भन्दाखेरि अब्जेक्टिभ पनि जान पर्ने अनि सब्जेक्टिभ पनि जानुपर्ने। सब्जेक्टिभको चाहिँ लेखन सिपसँग बसेर यसको बारेमा प्रश्नहरूको छलफल गर्दाखेरि बेस हुन्छ। तपाईँको प्रश्न एकदमै जायज छ। किन जायज छ भन्दाखेरि हामी त दुइटैमा जानुपर्छ, दुइटैमा जाने भएको हुनाले त्यो कुरा ठिक हो। अहिले शिक्षकका जुन समस्या निकाल्नुभयो, शिक्षक तालिमका समस्याहरू, शिक्षक तालिममा वास्तवमा शिक्षक तालिमको पनि भन्दाखेरि समस्या छन्। शिक्षक तालिमको परिचय दिँदै नेपालमा शिक्षक तालिमको संक्षिप्त चर्चा गर्दै हालको शिक्षक तालिम र अनि शिक्षक तालिममा देखिएका प्रमुख समस्याहरू के के हुन् केलाउनुहोस् हुनसक्छ। अनि त्यो शिक्षक तालिमका समस्याहरूले केलाउँदाखेरि चाहिँ के गरिदिनु पर्यो भने यस्ता कुराहरू लेखिदिनुपर्छ। त्यसरी लेखिदिनु होला। मैले त्यो
आज 5 मिनट चाहिँ दोहोरो कन्भर्सेसन लिनेछौँ है।
ल, अनि अब त कति समय भयो?
अहिले छ अझै 5, 7, 10 मिनट छ।
ल, अब त्यस पछाडि म यहाँ घडी पनि सोध्दैछु है कति मिनट भयो भनेर। यहाँले
19 भएको छ, 25बाट हामी कन्भर्सेसन लिन्छौँ।
अलिकति उहाँले त्यो यहाँ छलफल हाम्रो कुरा पनि केही भएको छ, 5-7 मिनट चाहिँ हामी कन्भर्सेसन गरौँ भनेर भन्नुभएको छ। त्यो पनि यहाँले त्यो यहाँको हाम्रो म्यानेजमेन्टको साथीहरूले त्यो कुराहरू भन्नुभयो।
25बाट लिन्छौँ, 25देखि 30।
तपाईँको त्यो जसले जो साथीले त्यो प्रश्न उठाउनु भएको थियो त्यो क्वेसन ठिक छ, मैले त्यसको करिब करिब कुरा पनि भनिसकेँ, जस्तो अहिले शिक्षक तालिमका कुराहरू।
क्वेसन राखिराख्नु होला।
अब त्यस पछाडि यो कुरा चाहिँ मैले खालि अब यो हो। अब तपाईँले भन्दाखेरि शिक्षक तालिमको अहिलेको हालको शिक्षक तालिम हालको सन्दर्भ भन्दा त यहाँले लेख्न सक्नुहुन्छ, यो चाहिँ अहिलेको भएको सन्दर्भ भयो। तर के चाहिँ गर्न सक्नुहुन्न भन्दाखेरि समस्या के छन् भन्दा समस्या चाहिँ बाहिर साथीहरूले नजाउँ, बाहिर नजाउँ, एकदमै भित्र बसेर त्यो कुराहरूलाई चर्चा गरौँ। यो सान्दर्भिक प्रश्न थियो तपाईँको, त्यो चाहिँ समस्याहरू आउन सक्छ, समस्याहरू के के हुन् भनेर हामी लेख्न सक्छौँ। त्यो चाहिँ अहिले एकछिनमा त्यसलाई छलफल पनि गरौँला। अब अरू त मैले यहाँ यो के आयो भन्दा शिक्षा मन्त्रालय सम्बद्ध आयोगको कुरा छ। आयोगलाई चाहिँ सायद आजको सेसनमा नगरेर मैले यसलाई पावर पोइन्ट बनाएको होला, अलिकति भ्यायो भने आयोगलाई भ्याइन्छ, आयोग धेरै छैन, आयोगलाई भ्याउँछ। अनि त्यसपछि छलफल सेसनमा यहाँहरूको कुरा गरौँला। को को सरले क्लास लिनुहुन्छ सर, सुविधाहरू के के छन्? अब यो चाहिँ यहाँको म्यानेजमेन्टको प्रश्न भयो। म्यानेजमेन्टको प्रश्न भएको हुनाले उहाँले यहाँ अहिले त्यो म्यानेजमेन्टले एउटा ऊ यस्तो राख्नु भएको छ। अब यो मात्रै होइन, केही नमुना अहिले गरिरहनु भएको यो हो, योभन्दा फरक पनि सरहरू आउनुहुन्छ भनेर भन्नुभएको छ। यहाँ मैले हेर्दैछु हाम्रो सीताराम कोइराला सर हुनुहुन्छ, युवराज अधिकारी सर पनि हुनुहुँदो रहेछ, गोपीचन्द्र पौडेल सर, उहाँ सायद फर्स्ट क्लास हेड सर नै हो उहाँ, म हो यो, कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ र अर्को तोयानाथ अधिकारी सर हुनुहुन्छ। अहिलेको यहाँ भएको। अब केही सरहरू अरू प्लस हुन सक्नुहुन्छ यसमा, जो चाहिँ लेखेरै पास गरेका सरहरू पनि यहाँ ल्याउने प्रयत्न हुन्छ भन्नुभएको छ मलाई चाहिँ। मलाई अब यो चाहिँ मेरो विषय भन्दा पनि म्यानेजमेन्टसँग राख्नु होला, यो प्रश्न मसँग नगर्दा बेस हुन्छ। म चाहिँ पढ्ने पढाउने चाहिँ मसँग नै धेरै राख्नु होला मेरो विषयमा सम्बन्धित भएर। अब यसभन्दा पछाडि भनेको चाहिँ यो मैले शिक्षक तालिमको सरसरी यो अब्जेक्टिभ पनि हुन्छ भन्ने हिसाबले मैले अब्जेक्टिभको कुरालाई यो गरेर छोडेर अब्जेक्टिभ पनि हुन्छ सब्जेक्टिभ पनि हुन्छ भनेर दुवै यो डिबल उसमा हुन्छ भन्ने सन्दर्भमा आएको। अब यहाँनिर हेर्नुहोस्, अब यहाँहरू जाँच दिँदै हुनुहुन्छ शिक्षक सेवा आयोग अहिलेको, अब जे भए पनि अहिले यतिखेर काममा लागेको छ, यहाँहरूलाई त्यो कुरा भन्नै पर्छ। शिक्षक सेवा आयोग पहिला अब्जेक्टिभसँग सम्बन्धित कुराहरू अलिकति गरौँ। आयोगको पृष्ठभूमि, नेपालमा औपचारिक शिक्षा 1910 साल आश्विन 27 गतेदेखि सुरुवात भएको यहाँहरूलाई कण्ठ छ हैन। दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरले आफ्नो परिवार पढाउनलाई लिएर आएको हैन, कतिवटा छोराहरूलाई पढाउनलाई लिएर आएको, छोरीको त्यहाँ कुरा नै थिएन, यसरी पढाउन लिएर आएर विद्यालय स्थापना भएको। तर शिक्षकको सेवा, शर्त, सुविधा, सङ्गठन, योग्यता के हो भन्ने किटान चाहिँ वास्तवमा धेरै पछाडिसम्म पनि थिएन, धेरै पछाडि पनि सम्म थिएन। 1996 को जुन इश्तिहार आएको थियो 1996 माघ 8 गतेको, त्यसले केही केही कुराहरू चाहिँ अलिकति बाँध्ने प्रयत्न गरेको थियो। जुन 96 को इश्तिहार चाहिँ 2019 सालसम्म एनकेन सुधार गर्दै काममा रहेको देखिन्छ हैन। यसको पृष्ठभूमिको मैले थोरै यसको ब्याकग्राउन्डको कुरा गरेँ। त्यसपछि यहाँहरूलाई थाहा छ, मैले अस्ति पनि चर्चा निकालेको थिएँ, 2035 साल पछाडि मात्रै शिक्षकको सङ्गठनलाई अलिकति विस्तार हुनुपर्छ र शिक्षकलाई अलिकति शिक्षकको छुट्टै सेवा शर्त, शिक्षक सेवा पनि गठन गर्नुपर्छ भन्ने 28 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनामा उल्लेख थियो। त्यसैको आधारमा चाहिँ टिचरहरूले वास्तवमा 2035 सालमा हडतालै गरेर, देशव्यापी हडताल गरेर भुटन देवीबाट त्यसलाई सञ्चालन गर्नुभयो। यहाँहरूलाई यहाँहरूका पुरानो नाम इतिहासै भइसक्यो, केही अब जिउँदै पनि हुनुहुन्छ होइन, बद्री खतिवडा सरहरू, उहाँहरू यी सबै नेतृत्व गरेका मान्छेहरू हुनुहुन्छ। त्यसपछि चैत्र 29 गते एउटा सरकारसँग सम्झौता गरेर अब शिक्षकका सेवा शर्त सुविधामा काम गर्ने भनेर अनि त्यहाँदेखि मात्रै सुविधाहरू दिन थाले। त्यसभन्दा अगाडि यही कुरा मैले भने, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले शिक्षकहरूको सेवा शर्त सुविधाको सुनिश्चित गर्ने व्यवस्थाको थालनी त्यहाँ चाहिँ ऐनमा नै लेखेर कुरा गरेका थियो होइन। त्यहाँ योजनामा त्यो कुरा प्रष्ट लेखेको थियो, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लाई। तर पनि व्यवस्थित त भएको थिएन नि, व्यवस्थित भएको थिएन। अनि एउटा कुरा त्यो सुरुमा स्थायी नियुक्तिको लागि छनौट गर्न चाहिँ जिल्ला शिक्षक सेवा आयोग भन्ने थियो है, जिल्ला शिक्षक सेवा आयोग गठन गरिएको थियो र त्यही शिक्षक सेवा आयोगले टिचरलाई छनौट गर्थ्यो, त्यो कुरा छँदै थियो। अब कतिपय ठाउँमा त मैले पछिसम्म अहिलेसम्म पनि देखिरहेको छु, चुरोटको खोलमा नियुक्ति दिएको पनि देखा हो मैले होइन, त्यो कुरा छँदैछ। त्यस पश्चात जिल्ला शिक्षा समिति अन्तर्गत छनौट समिति, जिल्ला शिक्षक छनौट समिति गर्दै गर्दै त्यसको विकसित रूपमा शिक्षक छनौट समिति आदि विभिन्न नाम र रूपबाट शिक्षकहरूलाई स्थायी व्यवस्था हुँदै आएको थियो हैन, शिक्षकहरूलाई स्थायी व्यवस्था हुँदै आएको थियो। र त्यस समयमा शिक्षक पदपूर्तिका लागि विज्ञापन नियमित नहुने, भइहाले पनि लामो समयसम्म नतिजा प्रकाशन नहुने, नतिजाको निष्पक्षतामाथि समेत विभिन्न प्रश्न चिन्हहरू उठ्ने सन्दर्भमा शिक्षण पेसामा क्षमतावान, दक्ष र सक्षम व्यक्तिहरूको प्रवेशलाई सुनिश्चित गर्न शिक्षक पदपूर्ति प्रक्रियालाई निरन्तरता दिन एउटा आयोगको महसुस गरियो है, आयोगको महसुस गरियो। म यहाँहरूलाई, यहाँहरू त त्यो बेलाका साथीहरू त अब तल्लो तहमा पक्का पनि हुनुहुन्न होला। 2052 सालमा मैले एक ठाउँमा केन्द्राध्यक्ष भएर शिक्षा कार्यालयबाट रामेछापमा केन्द्राध्यक्ष भएर सञ्चालन जाँच चलाएको। 58 सालसम्म रिजल्ट गरेनन्। हेर्नुहोस् है, 58 सालसम्म रिजल्ट नगर्ने यस्तो खालको अवस्था छँदै थियो। यस्तो खालको अवस्थाबाट अब एउटा चाहिँ अलिकति सुदृढ, त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्ने, शिक्षकको सेवा सङ्गठनलाई व्यवस्थित गर्न सक्ने एउटा छुट्टै संस्था, छुट्टै आयोगको आवश्यकता महसुस भइरहेको थियो। र त्यसै सन्दर्भलाई ख्याल गरेर 2055 सालमा चाहिँ, 54 सालमा हो यो चाहिँ 54 सालमा चाहिँ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गरियो र त्यसैले 2055 सालमा चाहिँ प्रतिवेदन प्रस्तुत गर्यो। र त्यो प्रतिवेदनमा के भन्यो भने अब एउटा छुट्टै शिक्षक सेवा आयोग गठन गर्नुपर्छ भनेर यसले अगाडि लिएर आयो। अगाडिको अवस्था भद्रगोल थियो। कसले नियुक्ति गर्ने, सञ्चालक समिति भन्ने थियो, सञ्चालक समितिले नियुक्ति गर्ने, शिक्षक जिल्ला शिक्षक छनौट समिति थियो, छनौट समिति भनेर राखियो। त्यस पछाडि क्षेत्रीय शिक्षक छनौट समिति भन्ने थियो, अलि पछाडि गएर हामीहरूले काम गर्दासम्म। अनि त्यो हुँदै हुँदै गएर अनि के महसुस गरियो भने होइन, यो त अब शिक्षकहरूको यसमा योगदान, ठुलो योगदान छ, छुट्टै आयोग चाहिन्छ शिक्षकको क्वालिटी निर्धारण गर्न भन्ने आएको हुनाले 2055 को आयोगले नियुक्ति प्रक्रियालाई व्यवस्थित गर्न राष्ट्रिय स्तरमा एउटा शिक्षक सेवा आयोग गठन गर्नुपर्ने सुझाव दियो। अब त्यसैको सुझाव अनुसार चाहिँ शिक्षा ऐनमा 55 ले दिएको सुझाव अनुसार चाहिँ शिक्षा ऐनमा चाहिँ 2028 को जुन छैटौँ संशोधन 2055 साल माघको 1 गते, 55 साल माघको 1 गते चाहिँ शिक्षा ऐनको छैटौँ संशोधन गरियो। पाँचौँ संशोधन 49 मा गरिएको थियो। अनि छैटौँ संशोधन चाहिँ उसमा गरियो र गरेर अनि 55 10 1 मा गरियो र त्यसलाई चाहिँ एउटा शिक्षक सेवा आयोग गठन गर्ने भनेर त्यहाँ लिएर आइयो। र त्यसको नाम चाहिँ के राखियो त्यस बेलामा भन्दाखेरि सुरुमा 56 12 28, 2056 साल 12 28 गते राष्ट्रिय शिक्षक सेवा आयोग भनेर यो चाहिँ त्यसको नाम चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगको नामबाट यसको सुरुको नाम चाहिँ राष्ट्रिय शिक्षा सेवा आयोग भनेर गठन गरियो। र त्यसपछि फेरि त्यसको नाम परिवर्तन गरियो। कहिले गरियो त भन्दा शिक्षा ऐनको सातौँ संशोधन 2058 10 25 गते शिक्षा ऐनको सातौँ संशोधन गरियो र त्यो सातौँ संशोधनलाई यो राष्ट्रिय भन्ने शब्दलाई झिकियो र हालको शिक्षक सेवा आयोग भन्ने नामाकरण भयो। आजसम्म पनि शिक्षक सेवा आयोग नै यसको नाम छ। यसको नाम के हो? शिक्षक सेवा आयोग। अब त्यसपछि 57मा शिक्षक सेवा आयोग नियमावली जारी भयो। अब अहिले 11औं पटक यो संशोधन भइसकेको छ। ऐन त शिक्षा ऐन नै भएको हुनाले यहाँहरूलाई थाहा छँदैछ, शिक्षा ऐन 52 वर्षसम्म राजा महेन्द्रकै संशोधन छँदैछ। अब यो चाहिँ शिक्षक सेवा आयोग नेपाल सरकार शिक्षा मन्त्रालयसँग सम्बन्धित स्वायत्त निकाय हो। यो स्वायत्त निकाय हो अहिलेसम्म। तर अब अहिले शिक्षकहरू, शिक्षक महासङ्घको माग, शिक्षकहरूको माग, अरू सबैको माग के छ भन्दाखेरि यसलाई लोकसेवा आयोगको सरहको दर्जामा लैजानुपर्छ, शिक्षा मन्त्रालयले निर्देशन दिन हुन्न, संवैधानिक अङ्गको रूपमा लान पर्छ भन्ने सुझाव छ। यहाँहरूले कहिलेकाहीँ सुझाव लेख्ने खालको कुरा आयो भन्दाखेरि यो चाहिँ स्वायत्त भएन, शिक्षा मन्त्रालयको एउटा बढी जस्तो भयो, शिक्षा मन्त्रालयले नि कर्मचारी खटन पटन गर्ने अनि त्यहाँको उहरूको नियुक्ति र निर्देशन दिन सक्ने अधिकार पनि ऐनमा लेखिदिएको छ। त्यसो भएको हुनाले शिक्षा मन्त्रालयले निर्देशन दिने भएपछि त त्यो त राजनीतिक मान्छेहरू आउँछन् अनि बेला बेलामा भने जस्तो काम हुँदैन भनेर त्यो कुराहरू चाहिँ अहिले आइराखेको छ। तर हुन चाहिँ यो के हो त, एक किसिमको स्वायत्त निकाय नै हो, तर पूर्ण स्वायत्त देखिँदैन, जति हामीले खोजेको हो त्यो देखिँदैन। अब अर्को यसको आयोगको पदाधिकारी कतिजना भन्यो भने आयोगको पदाधिकारी जम्मा 3 जना पदाधिकारीहरू हुन्छन् हैन। एकजना अध्यक्ष हुन्छ, 2 जना सदस्य हुन्छन्, तर 3 जना मध्ये एकजना चाहिँ महिला, अनिवार्य महिला सदस्य हुनुपर्छ भनेर आयोगको पदाधिकारी भनेको छ। चिन लाउने बेलामा अब्जेक्टिभमा यो कुरा हुन सक्छ, त्यसकारण आयोगको पदाधिकारी 3 जना हुन्छ। अब त्यो पदाधिकारीको नियुक्ति गर्नको लागि एउटा सिफारिस समिति हुन्छ र त्यो सिफारिस समितिमा चाहिँ के छ त आयोगको पदाधिकारी नियुक्ति गर्ने सिफारिस समिति भन्ने कुरा म यहाँ कुरा गरौँला। अब यो आयोगको पदाधिकारी जम्मा 3 जना, मैले यो कुरा गरिदिइसकेँ। अब आयोगको यो पदाधिकारीको योग्यता के भन्ने कुरा यो मैले धेरै कुरा गर्दिनँ। त्यो धेरै कुरा के अब नेपाली नागरिक हुनै पर्यो, त्यो यहाँहरूले लेख्नु होला। कहिलेकाहीँ आयोगका पदाधिकारीको योग्यता के हो उल्लेख गरी त्यसमा चर्चा गर्नुहोस् भन्ने पनि हुन सक्ला। त्यस्तो भयो भने यसलाई लेख्नुपर्छ, यहाँहरूले लिखितमा पनि लेख्नु पर्यो। अब्जेक्टिभ आयो भने त एमए पास गरेको, सिम्पल हिसाब हाम्रो के हो, एमए पास गरेको, स्नातकोत्तर होइन स्नातकोत्तर गरेको, कतिपय साथीहरूले स्नातकोत्तर स्नातकोत्तर भनेर लेखेको पाउँछु, त्यो स्नातकोत्तर गरेको, अनि 2 वर्ष अगाडि कुनै राजनीतिक उसमा नलागेको। अर्को यहाँ के छ, पहिला चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणीमा 5 वर्ष काम गरेको व्यक्ति हुन पर्छ भनिएको थियो। अहिले चाहिँ के भनिएको छ भने 5 वर्ष पुगेको व्यक्तिहरू पाउनलाई बहुत गाह्रो भयो। त्यसो भएको हुनाले अहिले चाहिँ कम्तीमा विशिष्ट श्रेणीमा काम गरेको व्यक्ति भयो भने पनि हुन्छ भनेर अहिले चाहिँ यस्तो व्यक्ति चाहिँ हुन्छ। अब अध्यक्षको छुट्टै योग्यता तल तोकिदिएको छ अनि सदस्यहरूको योग्यता फेरि छुट्टै तोकिदिएको छ। अब रह्यो तपाईँलाई आयोगको पदाधिकारीहरू सिफारिस गर्न एउटा समिति हुन्छ। मैले अघि के भनेको थिएँ, आयोगको पदाधिकारी नियुक्ति गर्न लोकसेवा आयोगको अध्यक्षतामा तिनटै जुन सिफारिस छ त्यो तिनटैमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ भनेको थिएँ नि, हो कि? तर नियुक्ति कसले गर्छ भनेको थिएँ, नेपाल सरकारले नियुक्ति गर्छ भनेको थिएँ, शिक्षा मन्त्रालयले होइन है, नेपाल सरकारले नियुक्ति गर्छ भनेको थिएँ। तर अघि राष्ट्रिय परीक्षा बोर्डको चाहिँ पदावधि 4 वर्ष हुन्छ, तर यसको पदावधि चाहिँ कति वर्ष हुन्छ, 5 वर्ष हुन्छ। चिन्ह लाउने बेलामा यो कुरा ख्याल गरिदिनु होला यहाँहरूले। अनि आयोगको पदावधि 5 वर्षको हुन्छ। अब आयोगको संरचना चाहिँ के हुन्छ भन्दाखेरि आयोगमा 3 सदस्यीय आयोग स्वतन्त्र हुन्छ, तर त्यहाँ प्रशासकीय प्रमुख चाहिँ नेपाल सरकारको राजपत्राङ्कित प्रथम श्रेणीको प्रमुख चाहिँ प्रशासकीय प्रमुख रहने व्यवस्था छ हैन, सहसचिव हुन्छ त्यसको प्रशासकीय प्रमुख रहने व्यवस्था हुन्छ। र अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेका कर्मचारीहरू चाहिँ के हुन्छन्, त्यहाँ चाहिँ कर्मचारीहरू त्यहाँ रहने व्यवस्था हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ तपाईँको सङ्गठन संरचना, हाम्रो हेडिङ त के छ, सङ्गठन संरचना भन्ने छ नि हाम्रो कोर्समा। त्यसो भएको हुनाले दरबन्दी संरचना, अब दरबन्दी संरचना कहिलेदेखि लिएर आयो भन्दा दरबन्दी संरचना लिएर आएको भनेको चाहिँ यहाँ 75.3.3 को निर्णय अनुसार यो सामान्य प्रशासन मन्त्रालयले दिएको जुन कुरा हो त्यसमा चाहिँ आयोगमा जम्मा 9वटा शाखा रहन्छन्, 8वटामा उपसचिव नै रहन्छ र एउटा शाखा जुन लेखा शाखा हुन्छ त्यो लेखा शाखामा चाहिँ के हुन्छ त राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत उसले नेतृत्व गर्छ है। यसका कुराहरू मूल कुराहरू यिनै हुन्। अब शाखाहरू त मैले यो शाखाहरूको नाम टिपिदिएको, यो त तपाईँलाई त्यत्रो अब अब्जेक्टिभमा आयो भने कुन शाखा छ छैन भन्नेको लागि मात्रै टिपेको हो। अनि कहिलेकाहीँ यस्तो सोधिरहेको हुन्छ अब्जेक्टिभमा, अफिस कहाँ रहन्छ भन्यो भने काठमाडौँ उपत्यकामा रहन्छ, अफिस त काठमाडौँ उपत्यकामा रहने हो यसको भनेको छ। अहिले भक्तपुरमा यसको अफिस चाहिँ अहिले भक्तपुरमा छ, त्यसलाई हामी त्यसरी हेरौँ। अब शिक्षा यसको उद्देश्य चाहिँ, यसको उद्देश्य त खास त्यस्तो तपाईँले गर्नु पर्दैन, जम्मा तिनवटा काम चाहिँ यहाँहरूले कण्ठ पारै हुन्छ। तिनवटा, यहाँ त 6वटा 7वटा काम लेखेको छ, म तिनवटा काम मात्रै भनिदिन्छु। यहाँ लेखाएको काम त हेर्नुहोस् 6वटा लेखाएको छ होइन, मैले तिनवटा काम मात्रै भनेर टुङ्गाउँछु। यहाँहरूले तिनवटा काम लेख्नु पर्यो, लामो 5 नम्बरको क्वेसन लेख्नु पर्यो भने सुई सुई यो लेख्नुहोस्, यदि होइन भने चाहिँ तपाईँले के गरिदिनुहोस् भन्दाखेरि काम जम्मा तिनवटा, तिनवटा काम के के कसरी तिनवटा मात्रै भन्छस्, त्यहाँ त 6वटा लेख्ने अनि भन्ने तिनवटा भन्नु होला। एकदम एउटा शिक्षकको नियुक्ति र बढुवा गरिदिएर नयाँ नियुक्ति गरिदिने र बढुवा गरेर सिफारिस गर्ने काम एउटा है, अथवा बढुवाको सिफारिस गर्ने र नयाँ नियुक्ति गर्ने काम चाहिँ एउटा काम त्यो। दोस्रो काम के हो भन्दाखेरि एउटा बढुवा गर्ने, अर्को नियुक्ति गर्ने। नियुक्ति गर्ने होइन नि, फेरि यहाँहरूलाई थाहा छ नि नियुक्ति यहाँहरूलाई कसले दियो, शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिए होइन र, पहिला जिल्ला शिक्षा अधिकारीले नियुक्ति दिए होइन र, यहाँहरूलाई नियुक्ति जिल्ला शिक्षा अधिकारीले दिन्छ, अहिले शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले दिन्छ। अब त्यहाँ यहाँहरूको विवाद होला, त्यो त्यतातिर अहिले नजाउँ, त्यो मरो थर्ड क्लासले हामी फर्स्ट क्लासलाई नियुक्ति दिने को भन्ने पनि हुन्छ नि होइन, त्यो प्रश्नहरू होला तपाईँहरूको, त्यो चाहिँ नीतिगत प्रश्न, हामी यहाँ जे छ त्यही कुरा बोल्ने हो एउटा। दोस्रो बढुवाको नियुक्ति पनि, बढुवाको पनि के गर्ने, बढुवा तपाईँहरूलाई बढुवा गरिदिन्छ, बढुवा गरिदिएर सिफारिस गर्ने काम दोस्रो। तेस्रो काम चाहिँ तपाईँको के हो भन्दाखेरि अध्यापन अनुमति पत्र प्रदान गर्ने, तिनवटा काम, यति तिनवटा काम हो। तर भात पकाएर खाने भन्ने कुरामा, भात पकाएर खाने भन्ने कुरामा त त्यहाँ त सलाई पनि चाहिन्छ, आगो पनि चाहियो, पानी पनि चाहियो, त्यो पनि चाहियो, यो सबै चाहिने भएको हुनाले कुरा चाहिँ यहाँ तलको कुरा है।
शिक्षक नियुक्ति र बढुवाको लागि सिफारिस एक, दोस्रो यति हो, दुईटा काम। अब बाँकी रहेको त के गर्ने? त्यसको लागि त पाठ्यक्रम बनाउनु पर्ने हुन्छ। पाठ्यक्रम कसले बनाउँछ? अध्यापन अनुमति पत्रको, शिक्षक बढुवाको, शिक्षक खुलाको कसले बनाउँछ भन्दाखेरि यसैले गर्छ। अनि अर्को यहाँ तल लेखेर हेरिरहनु भएको छ, यो के हेरिरहनु भएको छ भने शिक्षकको सेवा शर्त सुविधाका सन्दर्भमा यो भनेको के छ र? यहाँ कामै लेखाएको छैन। यहाँ हेर्नुहोस् त राम्रोसँग, शिक्षकको सेवा शर्त सुविधाका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, मन्त्रालयले मागेन दिने हो होइन, यहाँहरूलाई थाहा छँदैछ नि, मन्त्रालयले माग्यो भने दिने हो, माग्यो भने के के देला, आफ्नै हिसाबले केही देला, त्यो लेखिदिने क्रम आयो भने यहाँहरूले लेखिदिनु होला। अनि अर्को चाहिँ शिक्षकको नियुक्ति बढुवा र पाठ्यक्रम सन्दर्भमा चाहिँ यो अन्य कामहरू गर्ने भन्छ। अब त्यो त परीक्षा सञ्चालन गर्नु पर्यो, उत्तर पुस्तिका परीक्षण गर्नु पर्यो, काम त थुप्रो छन् नि होइन, अब परीक्षा गर्नु पर्यो, नतिजा प्रकाशन गर्नु पर्यो, त्यो सबै काम चाहिँ त्यसले गर्छ। अर्को ऐन नियम बमोजिम आयोगलाई प्राप्त गर्नु भनेका अन्य काम र शिक्षा मन्त्रालयले बेला बेलामा जारी गरेका ऊहरू अनुसार काम गर्ने भनेर यतिवटा छवटा काम भनेको छ। त्यही छवटा कामलाई चाहिँ यो ऐनमा लेखिदिएको काम अनि यहाँ इलाबोरेट अनि अर्को चाहिँ अघि मैले सुरुमा के भनेको थिएँ भने लेख्दाखेरि यस्तो कुरा आएन यहाँहरूलाई लेख्न, भनेपछि के के कुरा थप्ने। अब 7 नम्बरको थियो, यहाँ 6वटा बुँदा त यहीँ लेखिदिएछ, अब 7 नम्बरको थियो के लेख्ने? हरेक अफिसमा यहाँहरूले के गर्ने भने हरेक कार्यालयको काममा योजना गर्ने, त्यो सम्बन्धी के सम्बन्धी परीक्षा सम्बन्धी त लेख्न पाइएन नि, के सम्बन्धी लेख्न पाइयो? शिक्षकको नियुक्ति बढुवा अध्यापन अनुमति पत्र हो नि यसले गर्ने काम, त्यो काम सम्बन्धी चाहिँ के गर्ने, नीति बनाउने, योजना गर्ने, अनुगमन गर्ने कामहरू चाहिँ के गर्नु पर्यो, आफैले थप्नु पर्यो। हरेक अफिसमा हाल्ने, वार्षिक कार्यक्रमहरू भर्ने, त्यसको लेखा परीक्षण गराउने, त्यो काम चाहिँ हरेक अफिसमा के गर्नु पर्यो, हरेक संस्थामा थप्न पर्यो। त्यो चाहिँ मैले अघिदेखि भन्दै आएको छु। त्यो काम यहाँ 6वटा लेखेको थियो, 8वटा लेख्नुपर्ने भए के लेख्ने भनेर नअल्मलिने, सुट्ट त्यो कामहरू थप्ने, त्यसरी लेख्नु होला। अरू त यही नै कुरा हो, यसको लागि केही होइन। अब मैले यहाँ तपाईँलाई यो राखेको छु, यो जस्तो यो चाहिँ आज प्रश्न कुरा भयो, सङ्घीय संरचनामा शिक्षा विकास तथा समन्वय एकाइको आवश्यकता छ या छैन, छ भने किन र छैन भने किन, नीति तथा कानुन समेतका आधारमा तर्क प्रस्तुत गर्नुहोस्। 5 5 5 एउटा प्रश्न यहाँहरूले त्यसलाई तयारी गर्नुहोस्, खालि प्र्याक्टिस हुन्छ। माध्यमिक तहसम्मको अधिकार स्थानीय पालिकामा गइसकेको अवस्थामा पाठ्यक्रम निर्माणका लागि केन्द्रीय संरचनाको आवश्यकताको पुष्टि गर्नुहोस्। किन पाठ्यक्रम विकास केन्द्रको आवश्यकता छ? त्यो त स्थानीय तहमा गइसकेको छ त, माध्यमिक तहसम्म संविधानले दिइसकेको छ त, अनुसूची 8 मा त सबै अधिकार त तल दिइसकेको छ, स्थानीय सरकार सञ्चालन ऐन 74 ले त त्यही कुरा भनेको छ। अनि यहाँ किन केन्द्रमा पाठ्यक्रम विकास केन्द्र राखेको, त्यो लेख्नुपर्ने हुन्छ। प्रदेशमा शिक्षा विकास निर्देशनालयको काम कर्तव्य विस्तारमा उल्लेख गर्नुहोस्। अघि 33वटा कामहरू भनिएको छ प्रदेशमा शिक्षा विकास निर्देशनालयका कामहरू। अब यहाँ चाहिँ दसैँ नम्बरको अथवा 5 नम्बरको यो क्वेसनहरू, यस्ता प्रश्नहरूको उत्तर गरौँ। र आजलाई मैले यसलाई यहीँ बिट मार्ने।